छोरी बुझ्ने छोरी है ती नानी स्वस्तिका, 18-19 वर्षको बच्चाको दिमागलाई मैले माने एकदमै। कतिले भन्नुभयो मिडियामा कति लिएर आएको भन्ने पनि लाग्ला नि, उनले अझै पनि बोल्दैछन् के, म यो म्यासेज दिन चाहन्छु अर्जुन दाई, संसारभरि म्यासेज पुऱ्याइदिनुहोस्, म परिपक्व छु, म सोसियल मिडियामा बोल्न डराउँदिनँ, म नराम्रो कुरा बोल्दिनँ, राम्रा कुराहरू बोलेर अरू मेरा म जस्तै स्वस्तिका बहिनीहरू कुनै दाजुभाइहरू म अल्पत्र हुन नपरोस्, त्यस कारणले म बोल्छु दाई भनेर यिनी बोल्न आएकी हुन्। आमाले 4 वर्षको उमेरमै छोडेर अर्को परिवारसँग जानुभयो, बुवाले ल्याएर बाटोमा छोडिदिनु हो।
छोडेर। हो,
त्यो दिनभरि एउटा बुवाले बिस्कुट पाउरोटी ल्याइदिन्छु भनेर कुरेको पल एउटा बच्चा त हो, सम्झिनुहोस् न 5-6 वर्षको, सबै याद रहेछ।
मलाई त्यो चाहिँ याद रहेछ है।
त्यो त उसको दिमागमा परिरहेको पर्छ नि त, कुनै कुराले मान्छेलाई क्लिक गर्छ नि त होइन। एउटा छोरीलाई यो अवस्थामा छोड्दा 13 वर्षपछि एउटा बाउले गर्नु परेको जिम्मेवारी आज पुरा त गर्नु पर्दो रहेछ नि त होइन।
ओहो,
त्यो हिजो अलिकति ख्याल गरिदिएको भए भन्ने कुरा सिकुन्। एउटा बिग्रिएको परिवार आज जोडिएको छ, सायद आमाको एउटा घर होला, बाको एउटा घर होला, जो छोरी चाहिँ अब बाआमा रहेछन् भन्ने चिनिन्। एकदमै सिडियो आफै कुरेर हामी कतिखेर आउनुहुन्छ तपाईँहरू, ल बन्द हुनुला कार्यालय भनेर सिडियो साहबले हिजो सायद हामीलाई 10 चोटि फोन गर्नुभयो।
के होइन, उनको नागरिकता मैले बुवाको नाम लेखियो, आमाको पनि लेखियो है।
आमाको पनि लेखिदिएँ, दुइटाको लेखेको मैले लेखिदिएको। आज बिस्ताराको रमाइलाका लागि सन्तान जन्माएर हुँदैन, केवल बिस्तारामा बुढाबुढीको रमाइलाका लागि सन्तान जन्माएर यो समाज बन्दैन। बच्चा बच्ची जन्माइसकेपछि असली अभिभावक बन्न सक्नु पर्यो, असली गार्जेन बन्न सक्नु पर्यो। आज प्रत्येक घरमा पीडा छ, यो पीडाको अवस्थामा आज कैयौँ बच्चाहरू रोडमा पुगेका छन् कमल सर, आज कैयौँ बच्चाहरूको जीवन अस्तव्यस्त छ।
हो।
सायद होइन है, हामी बुढाबुढी बिचको झगडाका कारणले बच्चाहरूलाई आज पीडा दिनुहुन्न। बच्चाहरूको सुन्दर भविष्यका लागि पनि हामीले आज कति धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुराको सन्देश दिन पनि खोज्या हो। तर उहाँले दोस्रो बिहा गर्दाखेरि खिचेको फोटोहरू रहेछ कि, दोस्रो बिहा गर्दाको फोटो खिचेर उहाँले त्यहाँ भेटघाट गरेको बेलामा फोटो खिचाएर रहेछन्।
ए, दोस्रो बिहे गर्दा परिवारसँग?
त्यो फोटो हामीलाई प्रोभाइड भयो, हामीलाई नभनिदिनु होला यो फोटो चाहिँ हामीसँग छ भनेपछि त्यो फोटोको आधारमा जब हामीले पब्लिक गऱ्यौँ, यहाँ हुनुहुन्छ भन्ने लगभग लगभग थाहा थियो, भट्टी डाँडा आसपासमा हुनुहुन्छ भन्ने पनि थाहा पायौँ, किनकि 2 महिना अगाडि उहाँले कसैलाई भेटेर भन्नुभएको रहेछ म यता बस्छु भनेर। त्यो मान्छेले मलाई त सेयर गरिदियो, नाम नभनिदिने बाचामा। त्यहीँ छ मान्छे, तर उसले 4 दिन पहिलो न्युजै थाहा
ए, पहिलो दिनै थाहा रहेछ।
रहेछ, तर फेसबुक डिएक्टिभ गरेर, टिकटक डिएक्टिभ गरेर, सबै चिजबाट चाहिँ ब्लक गरेर केही नदेख्ने गरी आफ्नो सबै सोसियल साइटहरू बन्द गरेर बस्नुभएको छ। सबै तगडा उहाँ जानेको मान्छे। गइसकेपछि अलिक जङ्गिनु भएको थियो, अनि मैले सम्झाएँ। अहिले फेरि उहाँसँग मैले एकदमै सम्झाइराखेको छु। अब यो विगत हिजोदेखि एउटा च्याप्टरै क्लोज भइसकेको छ। मैले त्यो बुवाको फोटोको तस्बिर पनि मैले कहाँनिर आएर भने यहाँ राधे राधे भन्ने ठाउँमा आएर पब्लिक गरेँ हो कि, राधे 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 भन्दैमा किन पब्लिक गरेँ भने अब कतै यो मैले लामै उसको फोटो देखेर ऊ डराएर भागेछ भने पनि त यो यही आसपासमा छ, यो त केही बेरमा पत्ता लाग्छ भन्ने हिसाबले मैले चितवनबाट हिँड्ने बित्तिकै पब्लिक गरेँ होइन कि, टाइम राखेर। जब मैले राखिसकेपछि त उहाँ अनि त 16चोटि फोन गर्नुभयो।
भेटियो।
फेरि उहाँले हामीलाई फलो गर्नुहुँदो रहेछ, यथार्थ रूपमा हजुरलाई पनि फलो गर्ने, उहाँले मोहन बस्नेतजीलाई, सबै हामी सर्कलका साथीहरूलाई फलो गर्नुहुँदो रहेछ उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँलाई स्वीकार्नु पनि भयो, मेरो गल्ती भयो, मेरो छोरी हो भनेर स्वीकार्नु भयो। पछि 13 दिन भयो, 13 दिन मैले 8-9 छाकभन्दा खाना खाएन होला कि, मान्नुहोस् न।
हो, त्यो त हो, तपाईँ भाग्यो।
मैले 3 दिन त पाउरोटी खाइदिउँछ, पाउरोटी र दही, कहिले पाउरोटी र चिसो के के खाएर पानी खाएर हिँड्ने हतार हतारमा। त्यसरी एउटा रसमा मेरो फेरि एउटा स्वभाव, मेरो साथीहरूलाई सोद्धा हुन्छ, मसँग कोही हिँड्छ भने म गहिराइमा कुरो
म पनि परेछु त। तपाईँ गहिराइमा मात्र जान्नुहुन्न कि तपाईँले खानुहुन्न, तपाईँले नखाएपछि अर्को तपाईँसँगै हिँडेको साथी पनि भएको हुन्छ, त्यो म पनि परेको छु धेरैपल्ट।
भएको हुन्छ, त्यस कारणले मसँग हिँड्ने साथी साँच्चीकै भएको हुन्छन् होइन। त्यस कारणले मेरो श्रीमतीसँग कहिले कहिले कुरा भयो भने बाबु उहाँले नखाए तिमीहरूले चाहिँ खाऊ है, पहिल्यै खाऊ, नत्र भने दाइले त मारिदिन्छ मान्छेलाई, भोकै राखिदिन्छ भन्छ। त्यस्तो स्वभाव काममा लागिसकेपछि सबै बिर्सिन्छु।
तपाईँले अहिलेसम्म कतिजनालाई रेस्क्यु गर्नुभयो होला यसरी?
मैले रेस्क्यु गरेको सम्भवतः 1500 मान्छे, 1500 मान्छे तत्काल बाटोबाट अल्पत्र परेर बुझाएको, हरेक प्रसङ्ग छ नि त, कोही इमर्जेन्सी बच्चा बाटोबाट बुझाएको, यी सबै गर्दा लगभग 1200-1500 हाराहारीमा पुग्यो र फाइनल त अफिसको रेकर्डै हेर्नुपर्छ, एक्चुअली फाइनल रेकर्ड त निकालेको छैन, जो रेकर्डमा छ गर्न चाहिँ बाँकी छ।
1500 मान्छे। अब सर जाउँ।
सर र जाउँ,
आज धुलीखेलबाटै आउनुभयो।
धुलीखेलबाट भर्खरै आउँदैछ,
खास धुलीखेलबाट आएको हो कि सिन्धुपाल्चोकबाट धुलीखेल, धुलीखेलबाट काठमाडौँ?
सिन्धुपाल्चोकबाट हिजो बेलुका राति धुलीखेल, धुलीखेलबाट आज काठमाडौँ।
हजुर, ओके। हिजो जब तपाईँले नागरिकता हस्तान्तरण भइसके पश्चातको फोटो र भिडियो राख्नुभयो, त्यसपछि हाम्रो स्वस्तिका बहिनीको जीवनमा उज्यालो छायो होइन?
हो हो,
तपाईँ तपाईँको जीवनमा भनौँ न, अब सफलताभित्र धेरै त्यति राम्रो त काम गरिरहनै भएको छ, त्यो अर्को एउटा सफल काम गरेको महसुस भएको होला हिजो होइन?
हो, एकदमै। अब यो सामाजिक रूपमा धेरै कर्महरू गरिराखेको बेलामा यो कर्म एउटा नानी जो सानै उमेरमा आज सडक पेटीको एउटा जीवन बित्यो, बुवाले छोडिदिनु भयो, उनको कष्टकर कथामा हामी जोडिन पुग्यौँ र सुरुवाती दिनदेखि त्यो कथा अरू त कैयौँ काम गरियो नि, तर यो अलिक फरक लाग्यो। एउटा छोरी चेली अनागरिक, उसको परिचय छैन, केही पनि छैन, बाआमा हुँदाहुँदै अनागरिक के रहेछन् नि त।
अनागरिक भनौँ न अझ हेर्नु त। हो
त्यो कन्डिसनमा जब उसको हिजो नागरिकता बन्यो, सबै चिजहरू बन्यो, जिल्लाका सबै नेतृत्वहरूले यति साथ दिनुभयो, सिडिओ साहब सबैको सहयोग, सहायक सिडिओ साहबहरू सबैले यसरी सपोर्ट गर्नुभयो कि नागरिकता बन्यो। सायद 6:30 बजे नागरिकता हस्तान्तरण गर्दै गर्दा सायद म धेरै खुसी भएँ। एउटा छोरीको जीवन बदलियो, अब उसका हरेक चिज अब आफ्नो निर्णयले पनि त बाँच्न पाउने अवस्था रह्यो भनेर उसको एउटा व्यवहारिसीको परिचय अन्त्य भएर एउटा अभिभावक सहितको नागरिकता पाउँदाको पल बेग्लै हुँदो रहेछ।
हो हो। न त त्यहाँ कस्तो हुँदो रहेछ सिस्टम, यदि बाबा आमा बिनाको उनले नागरिकता पाउनु परेको भए
त्यो त पाउन त नपाउने होइन, उनको व्यवहारिकका रूपमा पाउँथिन्, तर त्यसरी टाइम लाग्छ, अलिकति प्रोसेस अलिक बढी हुनसक्छ, तर त्यसलाई प्रक्रिया पुऱ्याउनुपर्छ।
ए त्यसरी नै पाउँदो रहेछ।
तर अब बुवामा हुँदाहुँदै एउटा नागरिकको जीवनभरको एउटा परिचय, व्यवहारिकको परिचय भनेको त फरक हो नि त, होइन?
हो
जसले जति कुरा गरे पनि। र हामीले पनि सोध्यौँ उनलाई, तिमी कुन अप्सन रोज्छौ नानी स्वस्तिका? आज हिजो तिम्रो बुवाले तिमी 5-6 वर्षको हुँदा तिमीलाई धुलीखेलको रोडमा छोड्नुभयो, तिम्रो आमाले 2 वर्ष अगाडि तिमी 4 वर्षको उमेर हुँदै छोड्नुभयो, बाले 6 वर्षको उमेरमा छोड्नुभयो, तर अब के चाहन्छौ? अब बाआमा फेला पर्नुभयो, तिमीले नागरिकता कसको लिने भन है। अब पहिल्यैको यहीँ व्यवहारिकै जन्मदाता मार्फत नागरिकता लिन्छौ भने पनि पहल गरौँला, अब बुवा आमाकै लिन्छौ भने पनि थोरै प्रक्रिया चाहिँ पुऱ्याउनु पर्ने रहेछ उनीहरूको सन्दर्भमा, त्यो फ्यामिलीको सन्दर्भमा। हामी गाउँमै पुग्यौँ, खत्रीथोक भन्नेमा 10 नम्बर वडा पुग्यौँ। त्यहाँ पुगेर अध्यक्षज्यूहरू सबैको सिङ्गो गाउँको उपस्थितिमा मुचुल्का उठाइयो, त्यो चाहिन्छ।
हो, मुचुल्का चाहिन्छ
त्यो सोद्धाखेरि उनले के भन्यो भने, मेरो बुवा आमाले विगतमा मलाई जे गरे पनि मलाई मेरो बुवा आमाकै आइडेन्टिटीबाट म नागरिकता लिन चाहन्छु भनेर उसले त्यति रिक्वेस्ट गरिसकेपछि हामीले नो भन्न पनि सकेनौँ। त्यसपछि त्यसको लागि प्रक्रियामा गयौँ, अलिक गाह्रो हुँदो रहेछ यताउति, जे होस् सबैले साथ दिनुभयो। यो म्यासेज अब सबै क्षेत्रबाट देश विदेशमा पुगेको कुरा सबैलाई हृदय छुवाएर रहेछ कि एउटा छोरीको कथाले हुन्छ नि त, एउटा सन्तान रोडमा छोडिएको घटनाले सबैका पीडा, राज्यका उच्च स्तर पदस्थ व्यक्तित्वहरूले पनि चिन्ता व्यक्त गर्नुभयो, जिल्लाका सबै निकायहरूले एकदमै सिडिओ आफै कुरेर हामी कतिखेर आउनुहुन्छ तपाईँहरू, ल बन्द हुन्ला कार्यालय भनेर सिडिओ साहबले हिजो सायद हामीलाई 10 चोटि फोन गर्नुभयो।
सिडिओदेखि होइन?
त्यसरी नागरिकता बन्यो, उहाँहरू पनि खुसी हुनुभयो, म पनि खुसी भएँ।
ए
जे होस् अब नानीको जीवनले एउटा नयाँ यात्रा तय गर्यो।
उनको यात्रा नयाँ भए तापनि तपाईँले फेरि आश्रममै छोडिदिनु भयो कि या बुवा या आमाको जिम्मा लगाइदिनु?
अहिले आश्रममै छोडेको अवस्था। अहिले किन आश्रममा?
खास किन
अहिले यो 12 पढ्दैछन्, बाको अवस्था पनि आर्थिक रूपमा त्यति सबल छैन, छोरीलाई जुन तरिकाको रेखदेख हुनुपर्ने त्यो छैन, आमा पनि अर्को परिवारसहित उता बस्नु भएको छ।
आमा?
अब भोलि ठ्याक्कै मिल्ने नमिल्ने, अनि उनको अहिले 12 कक्षा चलिराखेको छ र भोलि आमैसँग गएर बस्ने उनको चाहना भए पनि त अहिले पढाइ बिगार्ने कुरो त रहेन, बुवासँग गएर बसिहाल्ने अवस्था नभइसकेपछि अब तत्काल आश्रमले पनि अहिले पठाउन चाहिरहेको अवस्था छैन। र उनी 2083 सालको साउन महिनासम्म सिद्धार्थ बालगृहमा बस्छिन्। त्यसपछि पनि मिल्यो भने मेरो आज त्यहाँ छलफल हुँदैछ, तिनलाई त्यहीँ नै आश्रममा कुनै जागिर त चाहिन्छ नि त, 15-20 हजार रुपियाँ दिएर कोही राख्नुपर्ने रेखदेख गर्नुपर्ने कन्डिसन भयो भने यिनैलाई रोजगार दिने मिल्छ भने यिनलाई दिइसकेपछि यिनी त्यहाँ पढ्छिन्, ब्याचलर पढ्छिन्, त्यहाँ आएर बस्छिन्, त्यसरी चाहिँ मिल्छ भने पनि म्यानेजमेन्ट गरौँ है भनेका छौँ। त्यसपछि 4 वर्ष बित्यो भने त भोलि एउटा छोरी मान्छे बिहे गर्ने चाहना होला, बिहे होला, बिहे भएपछि एउटा घरमा जान्छन्।
हो त
अहिले 18-19 वर्षकी भइन्, 4 वर्षपछि 22-23 वर्षकी हुन्छन्।
भन्छन्।
बिहे गर्ने सन्दर्भको कुरा कतैबाट उनको परिवारबाट चल्ला कोहीबाट चलेछ भने पनि त उनी बिहा गरेपछि जुन ठाउँ पनि जान पाइन्। त्यस कारण यो ब्याचलर 3-4 वर्षको समय हामीले संरक्षण गरौँ भन्ने हिसाबले त्यहाँ सल्लाह भएको छ। जे होस् 83 सालको असारसम्मलाई अब तिनी त्यहीँ नै रहन्छन्, त्यसपछिलाई फेरि सोच्नुपर्ने होला।
यो कसरी ठ्याक्कै तपाईँको भेट चाहिँ कन्ट्याक्टबाटै भएको, आश्रमले नै तपाईँलाई कन्ट्याक्ट गरेको?
उहाँहरूले हामीलाई 1 वर्षदेखि कन्ट्याक्ट गरिराख्नु भएको रहेछ।
आश्रमले नै
आश्रमले बारम्बार मलाई सम्पर्क गर्नुभयो। अब त्यही परिचय खोज्थ्यौँ।
खास किन रहेछ? किनभने उहाँहरू त धेरै बालबालिकाहरू चाहिँ राखिरहनु भएको हुन्छ त्यहाँ होइन?
अब एउटाको मात्रै परिचय खोज्न थाल्नुभयो कि अरू?
नै उहाँले अब यो उमेर 18 वर्षको पुगिसकिन्, अब केही वर्षपछि आश्रमबाट निकाल्नु भन्ने वर्ड मिलेन, जो प्रक्रियाका हिसाबले जानुपर्ने हुन्छ। 18 वर्षभन्दा माथिकोलाई बालगृहमा राख्न मिल्दैन कानुनअनुसार।
ए
त्यो विषय अब आइसक्यो दिन, प्रयास गरिहालौँ भनेर उहाँहरूले एक वर्ष अगाडिदेखि मलाई प्रयास गर्नुभयो, सम्पर्क गरेर। म त चितवन बस्छु, चितवनमा होइन, कहिले कहिले आउँदाखेरि फोन गर्नु रहेछ, म व्यस्त छु भन्ने, कहिले त्यस्तो गरेर कम्युनिकेसन हुनै नपाएको। त्यसरी उहाँहरूलाई मैले सरी पनि भने, धेरैचोटि मलाई फोन गरेको देखाउनु भयो, मैले माफी पनि मागेँ। त्यसपछि उहाँहरूको एउटा प्रयास गरियो। उयो सोसियल मिडियाको माध्यमबाट हामीले कथाहरूलाई सम्प्रेषण गऱ्यौँ। वास्तविक घटना थियो, त्यो एउटा जीवन्त घटना थियो, कसैको जीवनसँग जोडिएको एउटा विषय थियो। त्यसपछि हामीले एउटा प्रयास गऱ्यौँ, जुन प्रयासमा धेरैको सहयोग रह्यो र उहाँहरू आफै सम्पर्कमा आउनुभयो, हामीले लेटर दिनुभएको थियो, उहाँहरू चिठी लिएर आउनुभयो। एउटा प्रक्रियागत हिसाबले फेरि हामी काम गर्दै गर्दा सबै निकायहरूको पेपर खोज्छौँ। बच्चाको सन्दर्भमा चाहिँ यो पुरानो घटना भयो, उनी अल्पत्र अवस्थामा फेला परेको 18 वर्ष, लगभग 1868 सालको कुरा भयो भनेपछि 12-13 वर्ष भइसकेपछि अब पुलिस रिपोर्ट अहिले सम्भव थिएन। त्यसपछि हामीले उहाँले बालगृहको एउटा चिठी हामीलाई दिनुहोस् भनेपछि उहाँहरू लेटर लेखेर दिनुभयो। त्यही आधारमा हामीले कामको प्रक्रिया थालनी गऱ्यौँ, सोसियल मिडियामा हामीले पब्लिक गऱ्यौँ हाम्रो सोसियल पेजहरूमा। त्यसपछि आम नागरिकहरूसम्म पुग्यो र थोरै हामी आफ्नै तरिकाबाट पनि स्टडी गर्छौँ, त्यो नामहरू आइसकेपछि केही कुरा बुझ्ने प्रयत्न गर्छौँ। तर संयोग उहाँको आमा चितवनकै हुनुहुँदो रहेछ, सायद उहाँलाई भोलि अब मलाई जसरी नै यिनीहरूले पत्ता लगाउँछन् यहीँको हो अर्जुन, उहाँले मलाई राम्रोसँग चिन्नु भएको रहेछ, त्यही नजिकैकै हुनुहुँदो रहेछ, मेरो घर नजिकै नजिकै जे होस् त्यहाँबाट 5 मिनट पर।
ए तपाईँ घरको नजिक? अहिलेको विवाह भएको घर कि माइती?
जो दिदीको जो नानीको आमा त्यही अहिले बिहा भएको घर त्यहाँ बस्नुहुँदो रहेछ।
ए
अब उहाँलाई के फिल भयो भने भोलि म भोलि ऊ हुनुभन्दा जान्छु भनेर आउनुभयो।
हो।
जब उहाँ आइसकेपछि सहज भयो। त्यसपछि थप हामीले प्रक्रियाहरू पुरा गऱ्यौँ। आज 13-12 दिन बित्यो यही घटनामा, 12 दिनमा हामीले फाइनल्ली कम्प्लिट गऱ्यौँ। परिवार फेला परेको त लगभग 5-6 दिनका दिन बुवा आमै हामीले फेला पारेका थियौँ।
यो जसरी तपाईँ यो 12 दिनको लडाइँ भनौँ न अलिकति जटिलताको साथ जित्नुभयो, किनकि हिमाल पहाड तराई सबै ठाउँ घुम्नु पऱ्यो जस्तो लाग्छ।
हो हो
मैले देखेको कि तपाईँ तराईमा पनि पुग्नुभयो होइन, अनि त्यो बिचमा चाहिँ हिमाली क्षेत्र नजिक नजिक पनि पुग्नुभयो र अन्तिममा आएर मध्य पहाडमा गएर उनको बाबालाई भेट्नुभयो, धुलीखेलमा भेट्नुभयो।
हो धुलीखेलको माथि भट्टी डाँडामा।
कसरी थाहा भयो त्यहाँ चाहिँ?
त्यहाँ चाहिँ कस्तो रह्यो भने केही कुरा इसारा आइसकेको थियो, उहाँको फोटोहरू हामीले पत्ता लगायौँ। गोप्य रूपमा उहाँको फोटो चाहिँ एकजना व्यक्ति उहाँको आफन्ती पनि होइन, तर उहाँले दोस्रो बिहा गर्दाखेरि खिचेको फोटो आएर रहेछ कि।
ए दोस्रो बिहे गर्दा
दोस्रो बिहा गर्दाको फोटो खिचेर उहाँले त्यहाँ भेटघाट गरेको बेलामा फोटो खिचाएर रहेछन्।
परिवारसँग?
त्यो फोटो हामीलाई प्रोभाइड भयो, हामीलाई नभनिदिनु होला यो फोटो चाहिँ हामीसँग छ भनेपछि त्यो फोटोको आधारमा जब हामीले पब्लिक गऱ्यौँ, यहाँ हुनुहुन्छ भन्ने लगभग लगभग थाहा थियो, भट्टी डाँडा आसपासमा हुनुहुन्छ भन्ने पनि थाहा पायौँ, किनकि 2 महिना अगाडि उहाँले कसैलाई भेटेर भन्नुभएको रहेछ म यता बस्छु भनेर। त्यो मान्छेले मलाई त सेयर गरिदियो, नाम नभनिदिने बाचामा मैले पनि एउटा कमिटमेन्ट गरेँ कि म भन्दिनँ, ढुक्क हुनुहोस् भनेर। जब म यहाँ हुनुहुन्छ भनेर जाँदै थिएँ, मैले त्यो बुवाको फोटोको तस्बिर पनि मैले कहाँनिर आएर भने यहाँ राधे राधे भन्ने ठाउँमा आएर पब्लिक गरेँ हो कि राधे राधे सिस्टममा।
ए
ल मैले त्यो टाइम सेड्युलमा राख्दै थिएँ, राधे राधे भन्दैमा किन पब्लिक गरेँ भने अब कतै यो मैले लामै उसको फोटो देखेर ऊ डराएर भागेछ भने पनि त यो यही आसपासमा छ, यो त केही बेरमा पत्ता लाग्छ भन्ने हिसाबले मैले चितवनबाट हिँड्ने बित्तिकै पब्लिक गरेँ होइन कि, टाइम राखेर चितवनबाट 2 बजी हिँडेको म फ्लाइटमा, यहाँ मैले 6 बजेको टाइम राख्दै थिएँ कि जाम यताउति गर्दा ठिक्कै टाइम भएको थियो। जब मैले राखिसकेपछि त उहाँ अनि त 16 चोटि फोन गर्नुभयो, लौ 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 आफैले अब फोटो हालेँ।
भेटियो उहाँ आफैले? ए तपाईँले फोटो हालेपछि फोन नम्बर पनि तपाईँकै राखिदिनु भयो?
अनि त्यो त सबै थियो नि त, उहाँलाई थाहा रहेछ, फेरि उहाँले हामीलाई फलो गर्नुहुँदो रहेछ यथार्थ रूपमा, हजुरलाई पनि फलो गर्ने उहाँले, मोहन बस्नेतजीलाई, सबै हामी सर्कलका साथीहरूलाई फलो गर्नुहुँदो रहेछ। उहाँले भन्दै हुनुहुन्थ्यो म लालीगुराँस पनि हेर्छु, कमल सर पनि यतै सिन्धुपाल्चोकै होइन उहाँ भनेर सोध्दै हुनुहुन्थ्यो मलाई।
अनि
त्यो त हेर्ने कुरो भयो नि त। अनि काभ्रे यतै यतै हो भन्नुभएको थियो उहाँले।
काभ्रे हो मेरो चाहिँ, नजिक नजिक।
अनि त्यसरी चाहिँ कुरा भयो। अनि उहाँ सम्पर्कमा आउनुभयो, अझै राम्रोसँग कुरा गर्नुभएको थिएन, पछि मैले गएर सम्झाएँ।
एकछिन एकछिन तपाईँहरूको हाक्का हाकी परेको थियो, मलाई लाग्छ त तपाईँले अगाडिका केही भिडियो क्लिप्सहरू राख्नु भएन, केही त्यस्तो आपत्तिजनक थियो?
त्यो क्लिप कस्तो एडिटिङ गर्दा अलिक टाइम भएर त्यो चाहिँ भएन, उहाँ अलिक जङ्गिने
किनकि तपाईँप्रति केही आक्रामक भएपछि मात्र तपाईँ रिसाउनु भएको जस्तो लाग्छ।
अलि आक्रामक त्यसरी नै रिसा हो, म नि मानव हो नि त। तर रिसाएको के मेन के कारण हो नि, म यो रिसाएको हिसाबले कतिले किन जङ्गिएको होला भन्नुभयो होला, म सरी क्षमा चाहन्छु, त्यो मेरो इन्टेन्सन पनि होइन, मेरो स्वभाव पनि होइन। तर कुनै कुनै घटनाले कहिले कहिले त्यस्तो हुन्छ, त्यहीँ छ मान्छे तर उसले 4 दिन पहिलो न्युजै थाहा
ए पहिले दिनै थाहा रहेछ।
रहेछ, तर फेसबुक डिएक्टिभ गरेर, टिकटक डिएक्टिभ गरेर, सबै चिजबाट चाहिँ ब्लक गरेर केही नदेख्ने गरी आफ्नो सबै सोसियल साइटहरू बन्द गरेर बस्नु भएको छ। सबै तगडा उहाँ जानेको मान्छे टाठो हुनुहुँदो रहेछ।
ओहो,
अब बन्द गरिसकेको अर्थमा मैले त के सोचेँ भने यहीँ त छोरी छ, ल हिजोको गल्तीलाई एउटा पश्चाताप गरेर माफी माग्दै आए त सकिन्थ्यो नि त, केस फरक बन्थ्यो नि त।
त्यही त ठुलो कुरा नि होइन।
त्यही दिन या भोलिपल्टै ल गल्ती भयो मबाट माफी चाहन्छु भनेर आए पनि त हामीले गर्ने त के हो र। तर लुकेर बसिसकेपछि त एउटा आवेग हुन्छ नि त। गइसकेपछि अलिक जङ्गिनु भएको थियो, अनि मैले सम्झाएँ। अहिले फेरि उहाँसँग मैले एकदमै सम्झाइराखेको छु। अब यो विगत हिजोदेखि एउटा च्याप्टरै क्लोज भइसकेको छ होइन।
हो, अब त पारिवारिक जस्तै भयो।
अब पारिवारिक, अब उहाँहरूको पारिवारिक सम्बन्ध छ, छोरीले पनि बुवालाई माया गर्ने अवस्था सिर्जना हुँदैछ, अहिले आमाले पनि छोरीलाई फोन गरिरहने अवस्था छ।
ओहो,
अब यो राम्रो भइरहेको अवस्थामा अब मैले विगतको त 68 सालको घटनालाई फेरि बारम्बार खुट्टाएर नराम्रो बनाउन पनि चाहन्न।
तर मैले भन्न खोजेको तरमै गएर जोडिन्छ।
हो,
जेसुकै भए पनि हामीले आश्रममा गएर हेरे पनि कि छोराले आमालाई छोडेको हो, कि छोराछोरीले नै बाउ आमालाई छोडेर आश्रममा पुगेको हो, कि त भर्खरका बालबालिकालाई तिनै आमा बाउले छोडेर आश्रम पुगेको हो। यही हो नि होइन? आज हामी जतिवटा आश्रममा पुगे पनि त्यही देखिएको हो नि, त्योभन्दा फरक केही होला र?
फरक ये
व्यवहारिक हुनु नै त्यही त हो नि होइन?
एकदमै आज हरेक प्रसङ्गमा आज बच्चा बुवाले छोड्ने, बुवा आमाहरूलाई छोराछोरीले छोड्ने, यो खाल गलत हो।
छोराछोरीले छोड्ने
तर अलिकति
अमानवीय अधार्मिक भनौँ न यो त।
यो त यो जस्तो कुर अपराध के हो गुरुदेव, ल भन्नुहोस् त। कुर के मान्छेलाई एउटा मानवताका हिसाबले पनि आज हेला तिरस्कार भनेको चिज फरक हो नि। आज एउटा सानो फुच्चेलाई पनि इक्जाम्पल सम्झिनुहोस्, ओइ फुच्चे आइज भनेर बोलाएर फुच्चे आउनेवाला छैन कि, आउँदैन।
हो त, सही।
बाबु यहाँ आउनुहोस् त भनेर बोलायो भने त बाबु आउँछ कि, सम्मान सबैले खोज्छ। तर एउटा जन्म दिने बा आमालाई आश्रम पुऱ्याइएको छ, हरेक दिन सडकपेटीबाट हामीले उद्धार गरेका छौँ बुवा आमा। र यो घटना चाहिँ अलिक थोरै फरक के भयो भने एउटा छोरी मान्छे 5-6 वर्षको बच्चा, त्यो बच्चालाई त्यो छोडिएको विषय अलिकति फरक रह्यो। फेरि यो घटना नेपालमा बिरलै घट्ने घटना गुरुदेव, कि आमाको संरक्षणमा, कि एउटाको संरक्षणमा, कि आफन्तीको संरक्षणमा त्यो चाहिँ हुन्छ नि त, त्यसरी हुन्छ हो
हो हो हो, आश्रममा त त्यसरी हुन्छ, सिग्नेचर गरेर तिन पुस्ते बताएर बल्ल अझ गाउँपालिका नगरपालिकाको सिफारिस दिएपछि
बताएर सबै अझ प्रहरीको सिफारिस पनि चाहिन्छ, त्यसरी लगिन्छ नि।
चाहिन्छ
तर यिनको सन्दर्भमा त के भइदियो भने आमाले 4 वर्षको उमेरमै छोडेर अर्को परिवारसँग जानुभयो, बुवाले ल्याएर बाटोमा छोडिदिनु हो।
छोडेर। हो,
यदि बुवाले नसकेको कन्डिसन भए पनि त कुनै आश्रममा कम्युनिकेसन गरेर राख।
यो विषयमा केही भन्नु भएन? मैले चाहिँ यो कारणले छोडेँ,
मैले उहाँलाई धेरै उहाँकोले भन्नुभयो मसँग त्यो अवस्थै थिएन। र उहाँको फेरि एउटा पीडादायक कथा पनि मैले हिजो थाहा पाएँ, सायद यहाँ भन्दा नभन्दै राम्रो हुन्छ। त्यही पनि उहाँ पनि पारिवारिक पृष्ठभूमि एकदमै पीडादायक रहेछ, सायद उहाँलाई पनि कुनै अवस्थामा जीवनमा अति पीडा रहेछ, त्यही पीडाको कारणले त्यस्तै त्यस्तै रहेछ।
सेम घटना उस्तै उस्तै छ
त्यस कारण उहाँ पनि अति आत्तिनु भएको थियो।
भनेको उहाँको पनि बुवा आमा परिवारविहीन,
बुवा आमा हुनुहुन्थ्यो, बुवाको आमा यस्तो के थियो उहाँको परिवारमा थोरै के छ, यो मैले पुरै यो सेयर गर्न चाहिनँ। त्यस कारण उहाँलाई पनि अति गाह्रो भएको मैले महसुस गरेँ। उहाँलाई स्वीकार्नु पनि भयो, मेरो गल्ती भयो, मेरो छोरी हो भनेर स्वीकार्नु भयो पछि। तर जे गरेँ गल्ती गरेँ भन्नुभएको छ। सुरुमा हामीसँग जङ्गिनु भयो, तर पछि उहाँ एकदमै सामान्य रूपमा हामीसँग प्रस्तुत हुनुभयो।
त्यसपछि भिडियोतिर देखिए बोल्नुभयो कि नै?
मैले भिडियोमा त्यति धेरै बोल्नु भएन, हिजो पनि हामीले त्यति धेरै उहाँलाई बोल्न रिक्वेस्ट गरेनौँ। अब जे होस्, अब धेरै म उहाँलाई बोल्न चाहने अवस्थामा सो पनि नगर्ने, अलिक पीडामा हुनुहुन्छ भन्ने भयो। फेरि उहाँको फ्यामिली सबैलाई हामीले सम्झाएका छौँ नआत्तिनुहोस् भनेर। जे होस्, अब राम्रो तरिकाले जाँदैछ। एउटा बिग्रिएको परिवार आज जोडिएको छ, सायद आमाको एउटा घर होला, बाको एउटा घर होला। जे होस्, छोरी चाहिँ अब बा आमा रहेछन् भन्ने चिनिन्। अब उनी पनि त परिपक्व उमेरको बन्दैछन्, 18-19 वर्षको मान्छे भए।
हो, यहाँ तपाईँको सफलता कहाँ गएर जोडियो भन्ने कुरा जोडिहालेँ। तपाईँले यत्र धेरै केसहरू हेर्नुभयो, योभन्दा अगाडि पनि तपाईँले कैयौँलाई उद्धार गर्नुभएको छ होइन? उद्धार गर्दै गर्दाखेरि कोही भारतबाट पनि ल्याउनु भएको छ, कोही कहाँबाट कति कुना कन्तरबाट तपाईँले परिवारको मिलन गराउनु भएको छ।
हो,
परिवारको मिलन हुनु ठुलो कुरा होइन कि परिवार जसले म नागरिक हुँ भनेर भन्न पाउने अधिकार तपाईँले बनाइदिनु भयो। नत्र त तपाईँले भेटाइदिनु भएको थियो, छोडिदिनु भयो भए सिद्धिन्थ्यो कि, किनकि बुवालाई नै भेटाइसक्नुभयो, आमालाई नै भेटाइदिइसक्नु भएको थियो। यो अब यसपछिको दायित्व तपाईँको हो है भनेर तपाईँले नागरिकता बनाओस् कि जेसुकै होस् भनेर छोडिदिनु भयो भए आज नानी सायद नागरिकता नै बनिदिन्थ्यो होला जस्तो लाग्छ मलाई।
के हुन्थ्यो अझै पनि के हुन्थ्यो थाहा थिएन। तर हामीले के चाह्यौँ भने हजुर हामी जतिको मान्छेहरू जहाँ जोडिन्छौँ हामी थोरै फरक तरिकाबाट कर्म गरिरहेका छौँ।
ओहो,
सायद हामीले गरिरहेको प्रयास नेपाली सोसाइटीका लागि एउटा उदाहरण पनि बन्नुपर्छ भन्ने लाग्छ। र यो विषयमा म किन गहिराइसम्म पुग्न चाहेँ, किन अन्तिम बिन्दुसम्म पुगेँ र अझै पनि यो केसमा छोडेको छैन। मैले नानीलाई तिमीलाई ब्याचलर पढ्ने कुरामा सपोर्ट गर्ने कुरामा पनि के गर्नुपर्ने हामी गरिदिन्छौँ भनेर घोषणा गरिदिइसकेका छु। अरू के के सपोर्ट चाहिने सबै सपोर्टका लागि बोलिदिइसकेका छ। आज हामीले आश्रम अरूले सकेको गर्नुहोस्, नसकेको कन्डिसनमा हामी छौँ भनेका छौँ। ब्याङ्कमा पनि खाता खोल्न उहाँलाई लगभग कसैले सहयोग गर्ने भयो भने भनिदिएका छौँ। त्यस कारण त्यसरी उनको जीवनलाई बदल्ने नै गरी जोडियौँ। अरू आम नागरिकलाई पनि एउटा शिक्षा होस् होइन, एउटा छोरीलाई यो अवस्थामा छोड्दा 13 वर्षपछि एउटा बाउले गर्नु परेको जिम्मेवारी आज पुरा त गर्नु पर्दो रहेछ नि त होइन।
ओहो
त्यो हिजो अलिकति ख्याल गरिदिएको भए भन्ने कुरा सिकुन्। आज पारिवारिक विग्रह छ सबैको घरमा। आज एउटा बच्चा एकातिर, श्रीमान जो बुवा एकातिर, आमा एकातिर, तिनजना घरमा सङ्ख्या होला तर तिनजना तिनतिर बसिरहेको अवस्था छ। पारिवारिक कलह छ, आज प्रत्येक घरमा पीडा छ। यो पीडाको अवस्थामा आज कैयौँ बच्चाहरू रोडमा पुगेका छन् कमल सर। आज कैयौँ बच्चाहरूको जीवन अस्तव्यस्त छ।
हो
सायद होइन है, हामी बुढाबुढी बिचको झगडाका कारणले बच्चाहरूलाई आज पीडा दिनुहुन्न। बच्चाहरूको सुन्दर भविष्यका लागि पनि हामीले आज कति धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्छ भन्ने कुराको सन्देश दिन पनि खोज्या हो। नत्र भने नेपाली सोसाइटीमा अहिले पछिल्लो समय प्रत्येक घर डिभोर्स जस्तो भइसक्यो। प्रत्येक बच्चा बच्चीहरू अहिले आफन्त कहाँ छन्, कोही कता छन्, बाध्यताले विदेशी र आज परिवार कोही आफन्त लाउने कुरा फरक कुरा, तर एउटा आमा एउटासँग विवाह गरेर, बुवा एउटासँग विवाह गरेर एउटा बच्चा बच्चीको अवस्था नाजुक छ। त्यस कारण बच्चा बच्चीका लागि पनि बाबुआमाले आज कर्तव्य पुरा गर्ने शिक्षा पाउन्। आज बिस्ताराको रमाइलाका लागि सन्तान जन्माएर हुँदैन, केवल बिस्तारामा बुढाबुढीको रमाइलाका लागि सन्तान जन्माएर यो समाज बन्दैन। बच्चा बच्ची जन्माइसकेपछि असली अभिभावक बन्न सक्नु पर्यो, असली गार्जेन बन्न सक्नु पर्यो, तब मात्रै बच्चा जन्माउन, तर बच्चा त नजन्माउनु पनि सकिन्छ नि त।
हो हो
तर जब बच्चा जन्माउने प्लानिङ हुन्छ, जब बच्चा जन्माइन्छ भने त्यो बच्चाको असल अभिभावक जो बन्न सक्छौँ त्यसले मात्रै बच्चा जन्माउँ, होइन भने बच्चा जन्माएर बिजोग बनाएर रोडमा पुगेर आज गाँजा गोटीहरू खाएर कति बालबालिका रोडमा सुतिरहेका छन्, उनीहरूको परिचय थाहा छैन। उनीहरूको परिवार जो आगामी अब भविष्यका अभिभावकहरूले पनि त्यो सिकाउन् र स्वयं हामीले पनि, स्वयं मैले पनि त एउटा मेरो बच्चालाई गर्नुपर्ने कर्तव्य अझ जान्नुपर्छ भन्ने, मैले पनि सिक्नुपर्छ भन्ने हिसाबले यो सबै सोसाइटीलाई एउटा म्यासेज दिएको हो, जुन म्यासेज लाखौँ करोडौँ व्यक्तिहरूसम्म पुग्यो, सबैको हृदय छोयो।
तपाईँको पहिलो भिडियो नै लगभग 65-70 लाखले हेरेका छन् सुरुमा, होइन?
यो सुरुमै हालेको भिडियो पनि त्यति नै हेरिसकेका छन्।
मैले त्यो भन्न खोजेको चाहिँ त्यसपछि चाहिँ उनको आमा सम्पर्कमा आइन् पहिलो भिडियो पश्चात नै है, त्यो दोस्रो तेस्रो बनाउनु पनि परेन।
अब उनको आमा हो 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 परेन।
पहिलो भिडियो बनाउनु भयो, त्यसपछि तपाईँ चितवन फर्किहाल्नुभयो।
म पहिलो भिडियो बनाएर काठमाडौँ बसेँ, तर उहाँको कुरा पनि फाइनल आइसकेको थिएन, म हुँ भन्ने मात्रै थियो। त्यसपछि फेरि सम्पर्क भएन, उहाँको बारेमा पनि बुझेँ, त्यसपछि फेरि उहाँहरूलाई चितवन लिएर गएँ, त्यसपछि थप कुराहरू बुझियो। जे होस् एउटा प्रयास सफल भयो। यो प्रयास सबैका कारणले सफल भएको प्रयास पनि हो।
यहाँ अर्को कुरा जोडिहालेको चाहिँ जस्तो आश्रमबाट जसले तपाईँलाई कन्ट्याक्ट गरिरहनु भएको थियो आमा शर्मिला दिदी, शर्मिला दिदीबाट चाहिँ तपाईँ र शर्मिला दिदी केही समन्वयमा तपाईँहरू चितवन जानुभयो होइन, सँगै नानीलाई लिएर जानुभयो।
हाम्रो शर्मिला दिदी हो, अब मैले लिएर गएँ।
नानी एकदमै रोइरहनु भएको थियो सुरुमा आमालाई भेट्ने बित्तिकै, उनलाई लाग्यो मेरो काख फेरि चाहिँ फर्किएको छ, म जुन काखमा लुटुपुटी गरेको थिएँ त्यो काख त्यही काखको अगाडि छु भनेर उनी त्यहाँ भक्कानेर त्यो मनासायका साथ रोइरहेकी थिइन्। त्यसपछि जुन बाबाले सडकमा लगेर छोडिरहेका थिए ती बाबाको अगाडि पनि उनी रोइरहेकी थिइन् होइन।
उनीले धेरै बुझ्ने छोरी रहेछन्, सायद आमाको माया कति हुँदो रहेछ। अब म पनि रोएँ, सायद त्यो दृश्य देख्दा सायद संसार रोयो, संसारभरि रहेका नेपाली रोनु हो। त्यो बच्चा आज 4-5 वर्षको उमेरमा छोडेको आमा देख्दै गर्दा 13-14 वर्षपछि आमालाई अँगालो मार्दै भक्कानिएको त्यो पल फरक हो। त्यस कारण एउटा सन्तानले आफ्नो आमाप्रति गर्ने प्रेम फरक हो भन्ने चिजको पनि एउटा यो एउटा म्यासेज पनि हो। कति धेरै प्रेम हेर्नुहोस् त, 14 वर्षसम्म उनको 14 वर्ष भयो, उनको 14 वर्ष भयो, बुवाको सन्दर्भमा 12-13 वर्ष भयो।
14 है।
14 वर्षपछि आमा भेट्दाको त्यो पल सायद आमाको अनुहार उनलाई याद थिएन, जब मेरो आमा हो भन्ने थाहा पाइन् त्यो पलले म अहिले त्यो सम्झिएँ भने गाह्रो हुन्छ। जे होस् आज एउटा परिवार राम्रो बनोस्, उनको जीवन राम्रो बनोस्, भोलि माइती भनेर जाने ठाउँ बनोस्, उनको पनि त वैवाहिक जीवन होला होइन, भोलि बच्चा बच्ची होला, बच्चा बच्चीका लागि मामा घर भनेर जाँदै गर्दा पनि एउटा त्यो परिवारले स्वागत गरोस्। उनको जीवन अब एउटा व्यवहारिक थियो नि त, अभिभावक बिन परिचय थियो नि त, त्यो अन्त्य भयो। सायद अब भोलिका दिनमा बाले गरे पनि नगरे पनि त उनले आफ्नो आइडेन्टिटी त पुरा पाइन् नि त। त्यस कारण यो कर्मको ठुलो सफलता परिचय हो।
मलाई दुःख लागेको चाहिँ कुरा के हो भने त्यति सानो बच्चालाई लगेर छोडियो, जिउँदो छ कि मरेको छ कहीँ कतै खोजी भएन है।
हजुर,
भनेको मानव सृष्टि चाहिँ कस्तो रहेछ भने यति स्वार्थी रहेछ भन्ने पनि देखियो कि न आमालाई चासो भयो न बाबुलाई।
कहीँ पनि खोज्नु उहाँ त खोज्नै चाहनु भएन।
भलै त्यो भिडियो आइसकेपछि मलाई लाज होला, मलाई चिन्ता चाहिँ समाजले थुक्ला कि भनेर आउनु छुट्टै कुरा भयो, तर त्यो बिचमा सोच्नुहोस् त यत्रो 14 वर्षको ग्यापमा हामीले त सानो बच्चालाई चाहिँ घोच्यो भने पनि रुन मन लाग्छ, बच्चा रोयो भने ज्वरो आयो भने पनि रुन मन लाग्छ, हो कि भन्नुहोस् त। ल यसो सोच्नुहोस् त, तपाईँले जन्माएको सन्तानलाई ल मानव ज्वरो आयो, ज्वरो एकदमै ज्वरो आयो, उसले थाम्नै नसक्ने ज्वरो आएर चिच्यायो भने हामीलाई कति हर्ट हुन्छ, पीडा हुन्छ होइन।
एकदमै गाह्रो हुन्छ।
त त्यो बच्चा 14 वर्ष एउटा बाबा आमाले लगेर, आमाले बाउलाई लगेर छोडिदिने, बाउले कहाँ छोडिदिने, आमाले पनि खोज्नु पर्दैन र बाउ भठारमा
त्यही त मैले त्यो पनि सोधेँ, हजुरहरूले कहाँ खोज्नुभयो त भन्दाखेरि हामीले त खोजेनौँ भन्नुभयो। सायद उहाँहरूमा थोरै प्रेम पहिल्यै थियो भने त्यो हुन्थेन होला। अब उहाँहरूले गल्तीलाई अब पश्चाताप गरेर माफी मागेर आउनुभयो।
होइन। मैले चाहिँ भन्न खोजेको मानवता त हामीमा पनि मानवता पनि हुँदो रहेछ।
अब अहिले यो विषय सबै अब राम्रो भइसक्यो उहाँहरूलाई भनौँ, नत्र यो विषय त मानवताका हिसाबले त यो त अपराध हो नि त, होइन?
उहाँहरूलाई मैले टच गरिनँ कि, तर यो होइन होइन त। ल हेर्नु त,
मानवताका हिसाबले त खोक्रो हो नि त। जुन हामी मानवताभन्दा ठुलो धर्म के हो भन्छौँ, एउटा सन्तान 14 वर्षसम्म नखोजिनु। मैले यो सोधेँ, हामीलाई चिन्नुहुन्थ्यो होइन? चिन्छौँ, हामीले खोजेको थाहा छ, कहिले पनि आउनु भएन त। कुनै मेरो नाम यो नाम गरेको मेरो बच्चा हराएको थियो, बच्चाको मेरो फोटो छैन, एकचोटि प्रयास गरौँ न, कोही कुनै ठाउँमा छ भने आउनुभयो त, कोही आउनुभयो त, र कहीँ गइएन भन्नुभयो। त्यस कारण के सोध्ने,
तपाईँले त्यो पुरानो फोटो चाहिँ उहाँहरूले राखेर चाहिँ आश्रमले, नत्र त हेर्नुहोस् त, त्यो फोटो थिएन भने नि त गाह्रो हुन्थ्यो नि है।
आश्रमले त्यो लगेको दिन गाह्रो हुन्थ्यो। त्यो जुन फोटो त उनीहरूले अब आश्रमले रेस्क्यु गरेको दिन, जो आश्रम आएको दिनको फोटो हो, चप्पल पनि थिएन, देख्नुभयो नि त होइन?
हो देखेँ।
त्यो फोटो कस्तो कारुणिक छ त्यो फोटोको र अहिलेको फोटोको हेर्दाखेरि के पहिला र अहिले।
होइन त्यो मैले के सोचेँ भने यदि त्यो फोटो नभयो भने आमाले त चिन्दैन थिइन् नि त।
आमाले चिन्थिनन्, तर आमाले नामले याद गरेर आउँथिन, तर फोटो नभइदिएको भए फरक हुन्थ्यो फेरि घटना।
फोटो आउँदै गर्दाखेरि उनको घर सिन्धुपाल्चोक सबै रहेछ त्यहाँ आश्रममा थिएन भने ऊ अपरिचित हो नि त।
केही पनि थिएन नि, कहाँ सिन्धु उसको ठेगानै जन्मदाता धुलीखेलबाट बनाएको छ अहिले, व्यवहारिकको जन्मदाता, यो हजुरलाई जानकारी होस्, धुलीखेल नगरपालिका वडा नम्बर 7बाट बनाएको छ। उसको व्यवहारिकको परिचय, उसको जन्मदातामा बुवा आमा कसैको नाम छैन, बस उसको नाम छ, उसको चाहिँ फेला परेको मिति छ, त्यसरी त्यो बनाइएको परिचय छ। सायद उसको हिसाबले जन्मदाता बन्थ्यो, नबन्ने होइन, नागरिकता पनि बन्थ्यो, तर उसको नागरिकतामा आज एउटा आइडेन्टिटी त हुन्थेन, एउटा पुस्ता त उसको त जीवन त को हो भन्ने त रहन्थेन नि त।
उनको नागरिकता मैले बुवाको नाम लेखियो, आमाको पनि लेखियो है।
आमाको पनि लेखिदिएँ, दुइटाको लेखेको मैले लेखिदिएको। विगतमा उनीहरूले जे गरे पनि एउटा सन्तानले दिने क्षमा पनि हुन्छ नि त। छोरी बुझ्ने छोरी है ती नानी स्वस्तिका, 18-19 वर्षको बच्चाको दिमागलाई मैले माने एकदमै। कतिले भन्नुभयो मिडियामा कति लिएर आएको भन्ने पनि लाग्ला नि, उनी आफैले गर्वका साथ यो विषयमा अझ आज पनि बोलेछन्, सम्भवतः हाम्रोमा आउला, उनले अझै पनि बोल्दैछन् के म यो म्यासेज दिन चाहन्छु अर्जुन दाई, संसारभरि म्यासेज पुऱ्याइदिनुहोस्, म परिपक्व छु, म सोसियल मिडियामा बोल्न डराउँदिनँ, म नराम्रो कुरा बोल्दिनँ, राम्रा कुराहरू बोलेर अरू मेरा म जस्तै स्वस्तिका बहिनीहरू कुनै दाजुभाइहरू म अल्पत्र हुन नपरोस्, त्यस कारणले म बोल्छु दाई भनेर यिनी बोल्न आएकी हुन्। सायद हामी सुरुको दिन यिनलाई बोलाउने अवस्थामा थिएनौँ, आश्रमको दिदीहरू मात्रै बोल्ने कुरा थियो, तर मैले पछि के छ भनेर सोध्नुहोस् भन्दा उनी निर्धक्क भएर बोल्न आइन्, बोल्छु भनिन्, बोलिन्।
किनकि उनले खोजेको हो नि त आमा बुवा त, आश्रमले मात्रै खोजेको होइन, उनलाई पनि त चाहिएको हो नि त।
उनले खोजेको हुन्, होइन, उनले खोजिन्, जब खोजिसकेपछि पाइन् र आज पनि धन्यवाद दिएर भक्कानिएर सायद त्यो पललाई म फरक तरिकाले बुझ्छु। त्यस कारण त्यो परिवार उनको जुन म भन्थेँ नि धुलीखेलको त्यो सडकको बसाइ, त्यो दिनभरि एउटा बुवाले बिस्कुट पाउरोटी ल्याइदिन्छु भनेर कुरेको पल, एउटा बच्चा त हो, सम्झिनुहोस् न 5-6 वर्षको, सबै याद रहेछ।
उनलाई त्यो चाहिँ याद रहेछ है।
त्यो त उसको दिमागमा परिरहेको पर्छ नि त, कुनै कुराले मान्छेलाई क्लिक गर्छ नि त, त्यो कुरा परिरहेको। त्यसपछि त्यहीँको एउटा राधा मकाजु श्रेष्ठ होला सम्भवतः, उहाँ आमाले फेला पार्नु भएछ। फेला पारिसकेपछि उहाँले 1 वर्ष आफ्नो घरमा संरक्षणमा राख्नुभयो, फेरि 1 वर्ष संरक्षण दिनुभयो।
एक वर्ष
आज पनि नानी बिदा केही पढ्न जाने ठाउँ हो।
आएको रहेछ। मैले त्यो फोटोमा नि भिडियो हेरेँ।
त्यसपछि अहिले अनि उहाँहरूलाई दिन मन थिएन आश्रममा, तर नेपालको कानुन भोलि अल्पत्र अवस्थामा फेला परेको बच्चा कुनै कानुनी हिसाबमा हामी यत्रो मानवताको काम गर्दा गर्दै सहयोग गर्छु भन्दा भन्दै अप्ठ्यारोमा परिन्छ कि भन्ने सोचेर उहाँहरूले आश्रमलाई जिम्मा लाउनु हो र आश्रमको फेरि जिम्मा लगाए पनि उहाँहरूकै उसमा संरक्षणमा आश्रमले राखेको थियो। त्यस कारण उहाँहरू दुवैजना भगवान्, जो राधा आमा भगवान्, शर्मिला दिदी भगवान्को रूपमा बुझ्छु।
ए
अहिले सिद्धार्थ बालगृहमा 30 जना बच्चाहरू छन्, उनीहरूलाई जुन तरिकाको आज त्यो स्ट्रक्चर हेरेँ यति राम्रो व्यवस्थित, त्यस कारण त्यो वातावरणमा उनी हुर्किन पाइन् र आज एउटा सद्य असल छोरी भइन्। सायद अलिकति रेखदेख राम्रो नभइदिएको भए, त्यस्तै भइदिएको भए सायद आज जीवन के हुन्थ्यो, सम्झिनुहोस् त। 18 कसलाई के थाहा छ र।
कसलाई के थाहा छ र जिन्दगी होइन। मलाई यहाँ एकदमै छोको कुरा चाहिँ के हो भने अर्जुनजीले जब म त सुरुदेखि त्यो सिरिज जस्तै हेरेँ कि सिरिज नै जस्तो भयो नि त।
हो हो,
तपाईँ काठमाडौँबाट चितवन जानुभयो, चितवनबाट पश्चिमा कुन जिल्ला वीरगन्ज जानुभयो, हेर्नुहोस् त पर्सा वीरगन्ज जानुभयो, वीरगन्जबाट फेरि पोखरा पनि जानुभयो
वीरगन्ज गएँ म, पर्सा।
पोखरा जानु परेन, चितवन गयो, फेरि आउने यही काठमाडौँ आउने जाने बढी भयो।
ए काठमाडौँभरि होइन, जसरी भेट्नु थियो तपाईँलाई, आमा त त्यत्तिकै भेट भइहाल्यो, तर तपाईँलाई आमा भेटेर हुन्न थियो नि। हुन त नेपालको अहिले कानुनले नागरिकता आमाको पनि दिन्छन्, अनि फेरि तपाईँलाई समस्या त्यहाँ लाग्यो, नत्र आमा भयो भने पुगिहाल्थ्यो भन्ने पनि एक मनले भए।
फेरि आमा पनि अर्को परिवारमा हुनुहुन्थ्यो, फेरि बन्न त बन्थ्यो, तर त्यो परिवारले पनि मान्नुपर्ने अवस्था रह्यो। फेरि उहाँ त अर्को आइडेन्टिटी छ, फेरि आमाको नामबाट हुन थोरै प्रक्रिया लामो हुन्थ्यो, तर त्योभन्दा पनि अब प्रयास गरियो, पाइयो, दुवैको नाम राखियो, आमाको नाम पनि राखियो, बुवाको नाम पनि राखियो, उनीहरू राख्न खुसी भइन्।
तर चाहियो भने त के हुँदो रहेछ र होइन। तपाईँले यो एउटा राम्रो काम गर्नुभयो। आज धेरै नेताहरूदेखि लिएर हुन्छ नि उच्च तहका व्यक्तिहरूले पनि मलाई बिहान फोन गरेर मैले फोटो राखिसकेपछि यो केटाले चाहिँ गजबको राम्रो काम गर्यो है भन्नुभएको थियो कि एकदमै उच्च तहका सांसदहरूदेखि लिएर नेताहरूले चाहिँ एउटा आँट्यो भने चाहिँ एउटा मिसनमा गयो भने चाहिँ सक्सेस हुँदो रहेछ।
ए thank you, उहाँहरूलाई धन्यवाद।
हिजो एउटा बच्चाको इन्टरभ्यू मात्रै लिएर पनि त मान्छे होइन पैसै कमाउनका लागि त त्यही त सोध्छ नि होइन, गरिसक्यो एउटा किन मिसन चलाउनु पऱ्यो भनेर मान्छे जान्छ भने उनले त ब्याक टु ब्याक एउटा सोसल वर्क गरिरहेछ, उता आफ्नो समय खर्चिरहेछ, एउटैको लागि बिजनेस बिर्सिरहेछ। हेर्नुहोस् त 13 दिन तपाईँले होइन समय सबै सिद्धाउनु भयो, तर एउटा परिवार त फर्काइदिनु भयो।
13 दिन गयो। त्यही नै हो, हामीले गर्ने चिज हामी देखाउन आएको होइन। डिजिटल मिडियालाई प्रयोग गर्ने कुरा एउटा हाम्रो आधार हो, यो हामीले रोज्यौँ, यो हाम्रो एउटा आफ्नो चोइसको विषय रह्यो। तर हामी यहाँ क्षणिक प्रचारका लागि आएका छैनौँ। यो कुराको म क्लियर पार्न चाहन्छु, कसैलाई भ्रम नहोस्, केही दिनलाई देखावटी होइन।
यो भ्रमले तपाईँलाई अलिकति भ्रमले पनि पेल्यो होइन। यो भ्रम चाहिँ कहाँ गएर पेलियो भने मैले फेरि एकचोटि मात्र यो धेरै कुरा लम्ब्याउन्न। जब तपाईँले बुबाको अन्तर्वार्ता गर्नुभयो त्यहाँ म भयो भने त्यति नै आक्रोशित 100% हुन्थेँ, किनभने तपाईँलाई त उहाँ तराईको घामसम्म चाहिँ खुवाउन लगेको छ नि त होइन, चर्को घाम
म त अमलेशगञ्जको ट्याङ्करभित्र त पेट्रोल पम्पभित्र छिरेर सबै बुझाएको छु, ढड्डा पल्टाएर त्यहाँको हाकिमसित बसेर पुरानो रेकर्ड खोज्दैछु पेट्रोल पम्पमा, अमलेशगञ्जको जो पेट्रोलको डिपोमा, त्यहाँ उहाँले पहिला काम गर्नुहुन्छ।
भेटेन त्यहाँ होइन।
जे होस् त्यसरी एउटा गरियो। अब यस्तै त हो,
तर केही सामाजिक सञ्जालमा तपाईँलाई केही व्यक्ति, धेरै त होइन, दुई तिनजनाले केसम्म तपाईँलाई लेखियो भने ए डलरको लागि आमा चाहिँ सही रे बाउ गलत बनायो भन्ने टाइपले
त्यस्तो होइन, त्यो त फेरि त्यस्तो होइन। आमा सम्पर्कमा आइदिनु भयो, सहज भइदियो नि त। हामी सायद बुवालाई पनि नराम्रो बनाउन चाहेका होइनौँ, तर बुवाको जुन परिवेश परिस्थिति थियो यहाँ आउनुहोस् भन्दाखेरि त्यसरी बस्दाखेरि अब हुन्छ नि त मान्छेलाई, हामी के बिगार्न आया हो र?
सबै बन्द गर्नुभएको थियो।
अब डलरका लागि सामाजिक सञ्जालमा कर्म गर्नुपर्ने परिवारको मान्छे पनि होइन हो म त, होइन। मेरो त बिजनेस पनि छ, मेरो श्रीमतीले होस्टेल चलाउँछिन्, म अहिले फास्टफुडको बिजनेस शुभारम्भ गरेको छु, म थोरै राम्रै फ्यामिलीबाट प्रतिनिधित्व गर्छु।
ओहो, होस्टेल चलाउनुहुन्छ,
त्यस कारण साह्रै म कसैलाई आजका दिनसम्म कुनै काम गरेर कसैको गरिदिन्छु भनेर पैसा ल्याए पनि छैन।
हो
तर एउटा सन्दर्भमा क्लियर गर्दा डिजिटल मिडिया त मैले भने नि त, यो त मेरो एउटा प्लेटफर्म हो, यो त मैले प्रयोग गर्न पाएँ नि त। तर यो प्लेटफर्ममा पनि त मैले कन्टिन्यू रूपमा कसैलाई त्यहाँ बिगारेर त गरेको छैन।
पाए
बाउलाई भेट्न गएँ, बाउसँग उसको कुरा बुझिसकेपछि छोरी भेटाएँ, मेरो त काम गर्दै गर्दा क्लियर तरिकाले गरिरहेको छु नि त, होइन।
छैन हो। हो,
मान्छे हेर्नेलाई पनि क्लियर होस्। मैले
कानुनी रूपमा हेर्नुहोस्, अब सिडिओ राख्नु भएको छ, प्रहरी प्रमुख राखेर तपाईँले बल्ल नागरिकता बनाइदिनु भएको छ।
हो सबै निकायका प्रमुखहरू राखेको छु, गाउँमा मुचुल्का उठाएर गरेको छु। त्यो गाउँको त्यो भिरपाखामा जाँदा कति गाह्रो भयो होला हिजो, त्यसरी गरेको चिज हो नि त। देखाउने संसार त सबैको चित्त बुझाउन कहाँ सकिन्छ र। तर उहाँहरूले पनि नराम्रो भन्नुभएको छैन, मैले सुनेको छु। म अर्जुन भुसालको शुभचिन्तक फ्यान हो, मैले भन्न नपाउने, त्यहाँ बोल्दा अर्जुनजीले के भन्नुभयो भनेर भन्नुभएको छ। त्यो कहिले कहिले मानवीय हिसाबले बोल्दाखेरि त्यो झर्किएको भनेर बुझ्नु नि, उहाँ पनि झर्किनु भएको थियो। झन् उहाँकै छोरीका लागि जीवन बनाउन गएको मान्छे, उहाँ त धन्यवाद आइदिनु भयो भनेर भनिदिएको भए त माहौल फरक बन्थ्यो नि त, होइन र?
चेन्ज हुन्थ्यो
उहाँ त मेरो बच्चा त होइन नि त नानी त, होइन, हजुरको बच्चा त होइन नि त, अर्कोको त होइन नि त, उहाँकै छोरी हो नि त।
होइन
विगतमा अर्जुन सर मैले गल्ती गरेँ, माफी दिनुहोस्, म माफी चाहन्छु, मेरो छोरीका लागि सबै कुरा गर्छु भनेर चुप्प लाएर नबोलिदिएको भए त सकिन्थ्यो नि। उहाँले बोलेको कति कुरा त मैले काटेँ नि त। त्यस कारणले त्यो एउटा उसमा हो, जे होस् त्यो विगतलाई अब कोट्याउने कुरा छैन। जसले आलोचना गर्नु, आलोचनाका रूपमा बुझ्दिनँ, त्यो एउटा सल्लाह सुझावका रूपमा बुझ्छु। म पनि मानव हुँ, त्रुटि हुनसक्छ, म सच्याउँछु। तर इन्टेन्सन थियो मलाई त्यो अर्को गरौँ, ए भनौँ, ए म झड्केँ, म झगडा गर्ने स्वभावको, रिसाउने स्वभावको होइन।
होइन फेरि।
पछि फेरि मलाई गाह्रो भयो त्यही कुरामा उहाँलाई मैले गाली, अब त्यस्तो झर्कियो नि त। भोलिपल्ट उहाँलाई मैले 10 मिनट कल गरेँ आफैले, मलाई पीडा भयो कि कतै मैले केही भनेँ कि केही गाह्रो भयो कि हुन्छ त, हामी त मानवीय स्वभाव त राख्छौँ तर प्रेम त गर्छौँ। त्यसपछि उहाँलाई दाइ यस्तो हुन्छ, होइन अर्जुन सर मैले गल्ती बोलेर हो, हजुरले केही बोल्नु भएन, मलाई सबै थाहा छ, मलाई माफी दिनुहोस् मेरो भाइ, मलाई माफी दिनुहोस् भनेपछि उहाँले मैले माफी पर्दैन दाइ भने, नागरिकता बनाउन हिँडिदिनुहोस् भने, सहजीकरण गरिदिउँ। गाउँमा पनि उहाँलाई कसैले नचिन्ने, फेरि कसरी उहाँलाई नचिन्ने, कति गाह्रो भयो।
ए गाउँमा पनि कसैले नचिने?
ए जहाँ जन्मेको त्यो ठाउँमा उहाँलाई नचिन्ने?
नचिन्ने, उहाँलाई धेरैले चिन्दा रहन्छन् त्यहाँ गाउँमा। उहाँ पनि पहिल्यै कतैबाट आएको, कतै लिएर आएको, त्यस्तो कथा लामो पीडादायक रहेछ कि बिचरा। त्यस कारणले उहाँप्रति पनि मेरो केही गुनासो छैन। 68 सालको एक दिनको घटनालाई लिएर
ए विवाह पश्चात उहाँ धुलीखेल भन्ने चाहिँ क्या हो त्यसो भए?
होइन नि, उहीँ उता बस्नुभयो, गाउँमै धुलीखेल होइन उतै बस्नुभयो, उतै कथा लामो छ, यसलाई छोडिदिनु।
ए गाउँबाटै ल्याएर धुलीखेल ल्याएर छोडेको
अब यसमा अहिलेको बच्चालाई धुलीखेलमा छोड्नुभयो, छोरीलाई त
बच्चालाई कि अहिलेको बच्चालाई? त्यो कसरी उहाँबाट गाउँबाट ल्याएर?
गाउँबाट काठमाडौँ कता आउनुभएको रहेछ, अनि त्यहाँ ल्याएर छोडेर आफू अनि इन्डिया जानुभएको रहेछ कि उहाँले पैसा बोकेर 25-30 हजार बोकेर बच्चा छोडेर हिँड्नु भएछ। त्यो दिन काठमाडौँ आएर बस्नुभएछ। काठमाडौँ बसिसकेपछि भोलिपल्ट सहकारीमा 25-30 हजार पैसा रहेछ, त्यो पैसा बोकेर उहाँ चाहिँ दिल्ली गएँ भन्नुभएको छ। त्यस कारणले त्यो प्रसङ्ग हो, उहाँको पनि पीडादायक अवस्था हो। त्यस कारणले दुःख गरेको कारणले हामीले केही आफूले एउटा प्राप्ति, कसैको जीवन बदलोस् भनेर बोल्या हो, उहाँलाई पनि एउटा गिल्टी फिल होस्, गलतको फिल होस्, गल्ती मैले गरेँ है भन्ने फिल होस् भन्ने हिसाबले केही अलिकति झर्किएर बोलियो होला। त्यसलाई कसैले गलत रूपमा नबुझिदिन पनि म यो पोडकास्ट मार्फत आग्रह गर्छु।
ओके, अब म त्यो विषयबाट फेरि पछि आउँला, मिलेछ समय त्यो अनुसार सन्दर्भअनुसार जाउँला।
हस् दाइ, हस्।
तपाईँ आफै पनि मामा पीडित है, मामा नभएको भनौँ न, मामा पीडित त के भनौँ, मामा विहीन भनौँ न, केही समय अर्को मामा केही समय चाहिँ तपाईँ आफै मामा खोज्न पनि इन्डिया पुगेको व्यक्ति है, आफ्नै मामा हराएको है।
मामा पीडित हो, मामा एकजना त हुनुभएको, अर्को मामा नहुनु भएको। म मुम्बई गएँ, मेरो आफ्नै मामा, मेरो मम्मी पछिको जो आमा पछिको मामा हो, मेरो हजुरबुवा हजुरआमा बित्नुभयो। मेरो एउटा इमान्दार फ्यामिली, मेरो मामा घरको परिवार, सामान्य फ्यामिली, सायद मामाहरू दुःख गर्ने सामान्य जीवन जिउने मान्छेहरू हुनुहुन्छ। त्यो अवस्थामा आमाको अन्तिम चाहना छोरा भेट्ने थियो, सायद त्यो भेट्न पाउनु भएन। बुवा बित्नुभयो कोभिडकै बिचमा, परिवार दुवैजनालाई गुमाइयो हामीले। र अनि मेरो मम्मीलाई चाहिँ के फिल भयो भने, मम्मीलाई अलिक पीडा व्यक्त गरिराख्नुभयो, तैँले धेरै मान्छे खोज्छस्।
त्यो बिचमा नै खोज्नुहुन्थ्यो है पहिला नै, हजुरबुवाहरू नबित्दा नै खोज्नुहुन्थ्यो
खोज्थेँ नि त्यो बिचमा पनि अलिअलि सुरु गरिरहेको थिएँ।
ल है, तर त्यति फुलफिल गर्नुभएको थिएन।
त्यसपछि अनि आमाले तैँले गरेको थिएन, तैँले पनि गर्छस् त, गर्न त, मामा खोज्दैनस्, को को खोजिरहेको छस् भनेर मम्मी बारम्बार भन्ने। अनि मम्मीले पीडा व्यक्त गरिराख्ने, आ तँ आइदिएको भए बुवा आमाको क्रिया गर्थ्यो, काज क्रिया गर्थ्यो, केही पनि गरेको छैन भन्ने हिसाबले अति पीडा। अब हाम्रो संस्कारमा पनि त आज बुवा आमाको एउटा सन्तानले कर्म गरोस्, काज क्रिया गरोस् भन्ने छ नि त आज पनि, होइन?
छ त आज होइन, इतिहासभरि हुन्छ नि।
इतिहास छ नि त, यो आज छैन भोलिसम्मै रहने कुरा हो। ल्याइसकेपछि सिधै घर लानु नमिल्ने अवस्था रहेछ, खोलामा लगेर फेरि काजक्रिया सुरु गराएर बल्ल लानुपर्ने। त्यस कारण मामा खोज्न गरेको प्रयत्न, त्यो दुःख त सायद अब यहाँ भनेर यो चाहिँ सम्भव छैन। त्यस कारण त्यो मुम्बईको बसाइ, त्यो मुम्बईका गल्ली गल्लीको यात्रा, कसैले यहाँ भनिदिएको छ, कसैले उहाँ भनिदिएको छ, हो भनिदिएको छ, होइन भनिदिएको छ, त्यो अवस्थामा करिब 10-12 दिन बसेर मुम्बईबाट आफ्नो मामालाई करिब 25 वर्षपछि घर ल्याउँदाको त्यो पल र त्यो गाउँलेको स्वागत, मेरो आमाको अनुहारको खुसी, सायद यो जीवन हो होइन, यो अब त्यो भगवान्को कृपा हो, खोज्न सकेँ अब आफ्नो
घुम्दै जाने कहाँबाट है। हेर्नुहोस् त, तपाईँले आफ्नो परिवार होइन, आमाको हराएको खुसी खोजिदिनु भयो, एउटा आमाको वर्षौँदेखिको भाइको हातबाट भन्छ नि टिका लगाउने त्यो सपना, अधुरो सपना फर्काइदिनु भयो।
हो नि।
तपाईँको पनि त हो नि त त्यो दाइ त है।
मेरो त जीवनको सबैभन्दा ठुलो खुसी हो कमल सर, सायद परिवार जीवनमा के छ र, जीवनको सासो सत्य त फ्यामिली हो नि त।
यो घटनामा चाहिँ हामीले चाहिँ खोज्न जानु परेन। मेरो पनि हाम्रो पनि यस्तो बुवाको चाहिँ भाइहरू, बुवाको अझ दाइ, जेठो दाइ इन्डियामा यस्तै, अब पहिला त परम्परै रहेछ कि इन्डिया जाने, इन्डियामा बसेको कति वर्षपछि, म जन्मेको 2 वर्षपछि बल्ल नेपाल खोज्दै घर खोज्दै आउनु भएको थियो अरे कि।
ए
अनि अहिले त हजुर मेरो ठुलबा आइराख्नुहुन्छ, त्यसपछि अन्य ठुलबाहरू बर्माबाट, हाम्रो झाङहरू चाहिँ यसरी कि हामी सोसियल मिडियामा एक्टिभ हुन थाल्यो, सबै परिवार एक्टिभ हुन थालेपछि बल्ल हाम्रो पनि यसरी झाँगिन थालेको छ कि। मलाई के लाग्छ भने यो हराएका चिजहरू पनि एकचोटि चाहिँ खोजी हुँदो रहेछ कि होइन, भलै फरै कति समयपछि होला। तपाईँले भन्नुभयो नि मामाले आफ्नो आमा देख्न पाउनु भएन, तर मामाको त्यो अब नेपालमै बस्ने सपनाहरू बन्दै गयो होला नि, अहिले त इन्डिया जानुभएको छ।
अहिले पनि कस्तो मानसिक रूपमा बिरामी हुनुहुन्छ, सायद उहाँको पीडादायक बसाइ थियो। सायद मेरो मामाको त्यो मुम्बईको बसाइ, त्यो कोठा देख्दा म रुन्थेँ, रोएँ कि सायद त्यो स्ट्रक्चर, त्यो दृश्य। तर त्यहाँ पनि मोटरसाइकल चलाएर हिँड्ने यताउति गर्नुहुँदो रहेछ।
ए त्यस्तो
तर मानसिक रूपमा अति बिरामी, काम पनि गर्ने, सामान्य जीवन जिउनु भएको, केही कुराको उहाँलाई पहिल्यै केही कुरा पर्या रहेछ गाउँघरको कुराले, त्यो कुराले उहाँ विरक्त लाएर बस्नु भएको रहेछ, एउटा कोठामा बिजोग तरिकाले बस्नु भएको, आउन मान्नु भएको थिएन। जब जबरजस्ती
तपाईँ भान्जा हो भने थाहा पाउनु भएन पछि?
पछि चिन्नुभयो, सुरुमा त चिन्नु भएन, पछि चिन्नुभयो।
त्यसपछि जाउँ भने मान्नु भएन, जबरजस्ती गर्ने कुरो पनि भएन। एक दिन सम्झाएर फेरि त्यहीँ बसेर दिनभरि बसेर सबै सम्झाएर उहाँको सामान रहेछ, साइकल रहेछ, साइकल त्यो बिचरा 1000-1500 रुपियाँ पर्ने साइकल थियो, आइसी 2500 पर्ला, त्यो साइकल बेचेर मात्रै जान्छु भन्न लाउनु भयो। यति यति सानसानो सामान पनि छोड्न खोज्नु भएन, बेचिदिनु पऱ्यो भन्नुभयो, भाँडाकुँडा लान्छु भन्नुभयो। त्यो टाइपको एउटा उहाँ चाहिँ अर्कै भइसक्नु भएको रहेछ। त्यसपछि त्यो अवस्थामा छोड्न मनले मानेन, लिएर आइयो।
अहिले कस्तो छ उहाँको मानसिकता?
अहिले जे होस् उहाँलाई मैले मानसिक रूपमै औषधि चाहिँ सञ्चालन गरेको अवस्था छैन, किनकि कहिले कहिले मान्छेहरू गाउँ समाजमा आफ्नो वातावरणमा भिजिसकेपछि चेन्ज हुन सक्छन् भन्ने हिसाबले मैले चलाएको थिइनँ औषधि। तर अब चाहिँ अलिकति एकचोटि राम्रोसँग ल्याएर चेकअप गर्ने सोचमा तत्काल चाँडै नै छु, किनकि अलिकति उहाँको दिमागले अझै पनि भयो नि त, एक वर्ष भइसक्यो, अझै पनि राम्रोसँग काम नगरेको अवस्था भएपछि त्यही समाजमा आएपछि पुरानो दिनहरू सम्झेर बिर्सिनुहुन्छ कि अलिक राम्रो हुन्छ कि आफ्नो भाइ, आफ्नो घर, आफ्नो माटो।
बस्न चाहिँ भाइसँगै बसिरहनु भएको
अहिले त्यही घरमै, त्यही घरै एउटै हो, यो छुट्टिनु भएको छैन, सम्पत्ति सब सँगै हुनुहुन्छ।
ए दाजुभाइसँगै बस्नु भएको,
अब कहिले कहिले अस्ति एक दिन साइकल चलाएर बर्दघाट पुगिदिनु भएको छ काउसदीबाट, खोज्न त गइएन, आउनुभयो पछि काम खोज्दै हिँड्नु भएको रहेछ।
खोज्नु जानुभयो।
त्यो यस्तो यस्तो तरिकाको जे होस् अहिले पनि थोरै थोरै पीडा छ, तर नभेटिँदाको पीडा र अहिले भेटिसकेपछि त्यो थोरै पीडाका रूपमा हामीले बुझेका छौँ।
ला यति हो कि इन्डिया नगइदिए हुन्थ्यो अनि तपाईँलाई छ अब
सुरुमा त्यही मलाई पीडा भयो, हिँड्नुहुन्छ कि भन्ने पीडा भयो कि, त्यस कारणले अब चाहिँ नहिँड्नु होला भन्ने छ। काम गर्नुहुन्छ एकदमै, त्यो जीवनको सबैभन्दा ठुलो खुसी सायद मेरो आमाले त्यो देख्न पाउनु भएन, तर उहाँको कर्म छोराले पुरा गर्नुभयो। मेरा बाआमाको जति सन्तान हुनुहुन्थ्यो, मामा घरको बाआमाको सन्तान, ती सन्तानले बाआमाको असली कर्म पुरा गरे। त्यस कारणले त्यो हिसाबले म धन्य छु। अब जीवन त आफ्नो कर्म हो, आफ्नो भोगाई हो, तर मेरो एउटा जीवनको सबैभन्दा खुसीको कुरा मेरा बाआमाको कर्म उहाँहरूको जेठो छोराले गर्यो। त्यस कारणले उहाँहरूलाई खुसी भगवान्ले मिल्ला उतै मिल्ला, तर मैले कर्तव्य एउटा पुरा गरेँ। अब बस मामालाई उपचार गरेर एउटा कुनै जागिर लगाइदिएर राम्रो एउटा जीवनयापन गरिदिनु पर्नेछ। विवाह छैन, विवाह गर्छु भन्नुभएको छ, गर्छु भन्नुभएको छ।
विवाह गर्नुभएको छैन? ए गर्छु भन्नुहुन्छ? यो पनि
मलाई बिहा नगराइदिनु भनेर भन्दै हुनुहुन्थ्यो। अब अहिले यस्तो छ हजुरलाई भनेको, मलाई के भएर बिहा नगराइदिने, मलाई बुढो भएर मार्न खोजेको भन्नुहुन्छ। अब हुन त 50-55 वर्ष भइसक्नुभयो, त्यही पनि एउटा प्रेतो हुन्छ नि त मान्छेलाई, रहिराखेको हुनसक्छ। अब कोही त्यस्तो मान्छे बुझ्ने मान्छे भइदिएर त्यो पललाई त्यो वातावरणमा म्यानेज गर्न सक्ने कोही त्यस्तो भेटिए पनि मामाको बिहा गराउनु पर्ने पनि छ।
मामाको बिहे खाने दिन पनि आयो होइन। सानो भए त हुन्थ्यो कि होइन, हामीले नि हामीभन्दा कान्छो मामा भयो भने त केही फरक पर्दैन थियो, परिस्थिति यस्तै बन्छ। तर जे गर्नुभएको छ एउटा सकारात्मकताले तपाईँलाई आज खुसीको क्षणहरू थपिँदै गएको छ। खुसी हुनुभयो होला स्वस्तिकाको नाइँ त बन्यो भनेर बुवालाई सुनाउँदा, आमालाई सुनाउँदा, परिवार चाहिँ आमा बुवा
म त धेरै खुसी भएँ, उहाँहरू पनि खुसी पक्कै हुनुभयो होइन। अब उहाँहरूलाई त सुनाइदिइसकेका थियौँ, तर उहाँहरूको खुसी कता छ थाहा भएन, तर म चाहिँ अचम्मै खुसी भएँ।
होइन, मैले भन्न खोजेँ तपाईँको बुवा मम्मी चाहिँ कति खुसी?
मेरो बुवा आमा त खुसी हुनुभयो नि, म त यता भन्नुभयो कि भनेर, मेरो बुवा आमा त अति खुसी हुनुभयो, सायद कर्म पुरा गरिस् भन्नुभयो होइन। मेरो बुवा आमाको ठुलो सपोर्ट छ। सबभन्दा पहिला त मेरो श्रीमती खुसी भएर फोन गर्दै थिइन्, प्राउड अफ you है, प्राउड अफ you भन्दै थिइन्, किनकि उसको सपोर्ट छ। उसले पनि के भन्छन् भने तिमी लागिसकेपछि पुरा गर्ने गरी लाग, अधुरो नगर, बरु तिमी वर्षका दुईवटा मात्रै काम गर, तर दुईवटा कामलाई कम्प्लिट गर।
अधुरो काम नगर।
इस्यु उठाउने ठुलो कुरा रहेन, इस्यु उठाइसकेपछि समस्या समाधान गर्ने गरी जुट, कि समस्याको सोल्युसन के हो, बाटो के हो, त्यसलाई भन्न सक्ने गरी उठ, बोलिदिएर मात्रै हुँदैन। त्यस कारण अलिक फरक तरिकाले कर्म गर्नुपर्छ है तिमीले भनेर उनले सम्झाउँछिन्। किनकि उनी पनि सामाजिक रूपमा जोडिएको, उनी सङ्घ संस्थामा आबद्ध भएर पहिला जिल्लामै रहेर काम गरेको, कुनै सामाजिक अभियानकै क्षेत्रमा काम गरेको कारणले पनि उनलाई यो सबै कुरा थाहा छ। त्यस कारण उसको सल्लाह पनि महत्त्वपूर्ण थियो। जस फ्यामिली सबै खुसी हुनुभयो, आफ्नो जिल्लाका सबै साथीहरूले फोन गर्नुभयो, हजुरहरूले प्रेम गरेर यसरी निमन्त्रणा गर्नुभयो। त्यस कारण यो पल एउटा विशेष बन्दो रहेछ र कसैका लागि यति धेरै गहिराइसम्म पुगिन्छ भन्ने पनि थिएन कि जीवनमा। यति गरी 13 दिन भयो, 13 दिन मैले 8-9 छाकभन्दा खाना खाएन होला कि, मान्नुहोस् न।
हो त्यो त हो, तपाईँ भाग्य।
मैले 3 दिन त पाउरोटी खाएँ दिउँसो, पाउरोटी र दही, कहिले पाउरोटी र चिसो के के खाएर पानी खाएर हिँड्ने हतार हतारमा। त्यसरी एउटा रसमा मेरो फेरि एउटा स्वभाव, मेरो साथीहरूलाई सोद्धा हुन्छ, मसँग कोही हिँड्छ भने म गहिराइमा कुरो
म पनि परेछु त। तपाईँ गहिराइमा मात्र जान्नुहुन्न कि तपाईँले खानुहुन्न, तपाईँले नखाएपछि अर्को तपाईँसँगै हिँडेको साथी पनि भएको हुन्छ, त्यो म पनि परेको छु धेरैबाट।
भएको हुन्छ। त्यस कारणले मसँग हिँड्ने साथी साँच्चीकै भएको हुन्छन् होइन। त्यस कारणले मेरो श्रीमतीसँग कहिले कहिले कुरा भयो भने, बाबु उहाँले नखाए तिमीहरूले चाहिँ खाऊ है, पहिल्यै खाऊ, नत्र भने दाइले त मारिदिन्छ मान्छेलाई, भोकै राखिदिन्छ भन्छ। त्यस्तो स्वभाव काममा लागिसकेपछि सबै बिर्सिन्छु। त्यस कारण यसरी गरिएको एउटा यात्रा हो जसले धेरैको आज परिवार फर्किएको छ, घरमा काज क्रिया गरेका मान्छेहरूको घरमा जिउँदो मान्छे पठाइदिएका छौँ।
हो त नि।
सम्झिनुहोस्, हाम्रो एउटा प्रयासले।
तपाईँले अहिलेसम्म कतिजनालाई रेस्क्यु गर्नुभयो होला यसरी?
मैले रेस्क्यु गरेको सम्भवतः 1500 मान्छे, 1500 मान्छे तत्काल बाटोबाट अल्पत्र परेर बुझाएको, हरेक प्रसङ्ग छ नि त, कोही इमर्जेन्सी बच्चा बाटोबाट बुझाएको, यी सबै गर्दा लगभग 1200-1500को हाराहारीमा पुग्यो र फाइनल त अफिसको रेकर्डै हेर्नुपर्छ।
1500 मान्छे
एक्चुअली फाइनल रेकर्ड त निकालेको छैन, जे होस् रेकर्डमा छ, गर्न चाहिँ बाँकी छ होइन।
ए
हामी रेकर्ड चाहिँ प्रत्येक राख्छौँ, तर हामीले समग्र रूपमा खोजेको केसहरू पनि 3000 पुग्यो होला, पुग्यो।
पुग्यो। तपाईँ एउटा केस थियो कि तपाईँले त्यो केस सक्सेस गरेपछि मैले पद्मा अर्यालहरूदेखि लिएर धेरै सांसदहरूले तपाईँलाई धन्यवाद दिनुभएको थियो, कुन चाहिँ केसमा थियो?
हाम्रो सुरेन्द्र पाण्डे आदरणीय व्यक्तित्वले मलाई एक दिन स्टाटसै लेख्नु भएको थियो, उहाँले एमालेको नेता हुनुहुन्छ।
हो, सुरेन्द्र पाण्डे, म यहाँ कन्फ्युज भयो।
मैले सामाजिक कर्म एउटा उताको घटना हो, त्यो चितवनकी कालिका नगरपालिकाको घटना हो। एकजनालाई 27 वर्षपछि लिएर आएको एउटा घटना थियो।
हो, त्यो घटना थियो कि?
एउटा छोरीहरूले बुवा हामी काकडभित्ता गएर लिएर आएको थियौँ, त्यो घटना पनि अलिक फरक घटना हो।
हो,
र अर्को मनछुने घटना कमल सर, जीवनमा अस्ति एक दिन हामीले अलि अगाडि यही 2 महिना अगाडिको एउटा घटना छ। देवघाटको जङ्गलमा मसान घाटमा जस्तो ठाउँमा पुल मुनि बिजोग अवस्थामा बसेको मान्छेलाई हामीले नयाँ जीवन दिएका छौँ।
परिवारलाई लगेर बुझाउनु भयो नि त,
परिवार लगभग अब आउने अवस्था छ, अझै पनि हामीले सुधार केन्द्रमा हाम्रै संरक्षणमा राखेर त्यहाँ चाहिँ लगभग लगभग कुरा भइसकेको छ।
परिवारसँग चिनजान त भयो।
आशा रिकभरी त्यहाँ आदरणीय दाईहरूले सञ्चालन गर्नुभएको छ, त्यसमा राखेर 2 महिनामा उसको जीवन बदलिदिएका छौँ। चितवनको नारायणी मावि जो एउटा नमुना नारायणी मावि हो, त्यो नारायणी माविको परिसरभित्र नाङ्गै हिँडेको मान्छे, मानसिक रूपमा विक्षिप्त भएर नाङ्गै हिँडेको मान्छे, कसैलाई त्यो त्यसको नजिक पुग्ने अवस्था थिएन, ड्रेस केही पनि थिएन कि, एउटा छोरा मान्छे 28-30 वर्षको छोरा मान्छे नाङ्गै छ, अब कोही अगाडि पर्न सक्छ त पर्दैन नि। त्यो अवस्थामा उसलाई लगेर अहिले उसको जीवन बदलिदिएका छौँ। सायद यहाँ देखाउन मिल्दैन, कुनै दिन त्यो राखौँला। उहाँको जीवन बदलिएर सम्बन्धित वडाको मान्छेहरू आएर अहिले सबै वडाले हामी गर्छौँ, भगवान् यस्तो राम्रो बनाइदिनु भयो भने केही खर्च पनि आफूहरूले गर्नुभएको छ त्यहाँ। त्यस कारण यसरी जीवन बदलिएको छ। केही समय अगाडि मुगलिङको अन्कन्टार जङ्गलमा बस्ने 33 वर्षदेखि खोजमा बस्ने मान्छे, सायद उसको घर उदयपुर रहेछ, उदयपुरको माथिल्लो डाँडामा, सायद यहाँबाट पुग्दा नि 10-12 घन्टा लाग्यो, गाउँको गाउँ त्यहाँ लगेर बुझाएर आयौँ। तपाईँको विशालटार, धादिङको विशालटारको बाटोमा अल्पत्र अवस्थामा फेला परेको भाइ, जसको आइडेन्टिटी थिएन, परिचय थिएन, आफ्ना मान्छे को थाहा थिएन, आज 5-6 वर्षको उमेरमा आज परिवारलाई छोडेकै घटना भन्दा पनि हुन्छ, त छुटेको घटना भन्दा हुन्छ। पिसाब फेर्न जाने के भन्दाखेरि छुटेको बच्चा छुटेको छुटै भयो। त्यसपछि उसको जीवन बदलिदिएर धादिङ रहेछ, धादिङ होइन उसको घर दाङ रहेछ, दाङको भित्रपट्टि गाउँमा रहेछ, उसको पनि जीवन हामीले 20 वर्षपछि बदलिदिएर उसले आइडेन्टिटी पाइसक्यो। तर त्यो घटनामा मैले पुरै टाइम दिन पाइनँ, सायद नागरिकताको फाइनल केसमा बन्दै थियो, म कता बाहिर एकचोटि जापान जानुपर्ने कुन कन्ट्री कता हिँडेँ कि जस्तो लाग्छ, त्यसपछि त्यो नागरिकताको केसमा चाहिँ जोडिन पाइनँ। तर लगभग उसको भइसक्यो सबै, तर उसलाई उसको जीवन बदलिदिएको छु।
नागरिकता बन्यो भन्न त
त्यस कारण यो यात्रा फरक तरिकाले आँटेको यात्रा हो, धेरैका साथले। मैले यी कर्महरूमा फेरि यो मैले गरेँ भन्न चाहेको होइन, इक्जाम्पल। त्यस कारण यो सबैको साथले
होइन, तपाईँले नआँट्नु भएको भए त अरू अरू तपाईँको साथमा पनि त आँट म पुर्याउँछु भन्ने त होलान्, तर आँट्न सक्ने मान्छे नि त चाहियो नि, होइन?
त्यसरी बदलिदिएको छ।
तपाईँले नत्र हेर्नुहोस् त, तपाईँ एक खालको रिक्स मोलेर त अब त्यस्तै एकदम खतरा मान्छे थियो भने आज स्वस्तिका बाबाले तपाईँलाई केही गर्थे कि?
के भएर मेरो परिवारै सकिने भइसक्यो, के बाँकी राख्छु भन्ने हुन्थ्यो होला,
सोच्नुहोस् न, के भएर होइन हुन्थेन थियो त। ल मेरो इज्जत फालिदिएको छ, यसले मेरै फोटो हालेको छ, यसलाई छोड्दिनँ भन्ने मान्छे भइदियो भए त उहाँमा त्यो खालको रिस पनि त रहन्छ, केही त आइहाल्यो, आवेग त भइहाल्छ मान्छेलाई, होइन?
फरक हुन्थ्यो। रिक्स छ
जे भए पनि आज तपाईँ एउटा सकारात्मक सोच र विचारमा अगाडि हुनुहुन्छ, यो नै ठुलो कुरा हो।
हो।
तपाईँको थोरै पारिवारिक कुरा जोडिहालौँ न है। जन्म तपाईँको स्याङ्जा,
मेरो स्याङ्जा पहाड घर होइन, चितवनको माडी नगरपालिका 4 खैरेनीमा जन्मेको।
जन्मेको होइन, माडी है? अझ माइक थोरै नजिक राखौँ न है।
एकदम धन्यवाद छ।
ल, माडीमा जन्मिनु भएको, अनि त्यसपछि तपाईँको अहिले बसोबास पनि माडीमै,
माडी पनि छ, भरतपुर पनि छ।
तर बुवाको भन्दा नि हजुरबाको पुर्खा हो उता चाहिँ स्याङ्जा हजुरबाको, त्यसपछि बुवाको पुर्खा चाहिँ
स्याङ्जा बुवा हजुरबा, बुवाको पुर्खा अब हामीले अहिले पनि भन्नुपर्दा त्यही नै भन्नु पर्यो, जे होस् त्यो जान्छ।
हजुरबाको पुर्खा भएपछि बुवाकै भइहाल्यो। जे होस् तपाईँहरू त्यहाँ जानुहुन्छ पूजा गर्न यताउता गर्न।
त्यो होइन, यतै छ, चितवनमै छ हाम्रो कुलपूजा हुने, चितवनमै छ।
ए, कुलपूजा चितवनमै हुन्छ। दाइ के गर्नुहुन्छ? तपाईँ 3 दाजुभाइ होइन?
मेरो ठुल्दाई, 3 दाजुभाइ हामी, म चाहिँ कान्छो हो। ठुल्दाई काठमाडौँमा हुनुहुन्छ, पढाउनुहुन्छ, हाम्रो बोर्डिङ पनि छ, शिक्षण पेसामा आबद्ध हुनुहुन्छ, एकदमै आचार्य ज्योतिष पनि हो उहाँ, एकदमै राम्रो गर्नुभएको छ दाई काठमाडौँमा।
हजुर
ठुली भाउजू हुनुहुन्छ मेरो, झापामा हुनुहुन्छ, सरकारी जागिर हो, टिचर हुनुहुन्छ। अनि माइल दाई इलेक्ट्रिकल इन्जिनियर हुनुहुन्छ, चितवनमै काम गर्नुहुन्छ, यो ओइला विजय प्लेट थानामा।
हजुर।
भाउजू चाहिँ सरकारी पेसामा हुनुहुन्छ, माडी नगरपालिकाको स्वास्थ्य शाखामा हुनुहुन्छ।
ए, भनेको सबै लगभग लगभग आत्मनिर्भरसँग चलिरहेको।
हो। अनि मेरो श्रीमती पनि बिजनेस छ, मेरो पनि सुरु भएको छ।
श्रीमतीको बिजनेस छ, तपाईँको भर्खर सुरु भयो होइन? कस्तो भइरहेछ तपाईँको बिजनेस?
ठिक छ, राम्रो छ, राम्रो छ।
दिनको कति 20-25 हजार?
दिनको अहिले त्यति साह्रै त छैन, 10-15 हजार रुपियाँ भइरह होला।
10-15 हजार भनेको त्यहीँ स्टाफ यताउता सहज भइरहेछ।
अहिले म्यानेज भइरहेछ।
कतिजना राख्नुभयो तपाईँले त्यहाँ स्टाफ?
अहिले लगभग 8-9 जना छन्
तपाईँको त्यहाँ 9 जना, मिडियामा कतिजना हुनुहुन्छ?
मिडियामा, सबै गरेर त 12-15 जना भयो कि भयो।
भयो है, भनेको 9 10 9 10 जना, 25 20 22 जना तपाईँको स्टाफ अहिले तपाईँले पालेर
हो, लगभग अहिले 6-7 जना त त्यहाँ भइसक्नु भएको छ। एक दुईजना त अब म गएर भोलि पर्सिमै राख्नुपर्ने छ। भनेपछि 9-10 जना भन्यो, लगभग 12-15 जना भइयो कि टोटल 15 जना।
थप्नै पनि भयो। मिडियासहित गर्दा 20 22 जना,
मिडियामा 5-6 जना हुनुहुन्छ, होइन मिडियामा गएर हुन्न, लगभग 10-11 जना चाहिँ यसमा हुनुहुन्छ फास्टफुडमा। अलिकति अलि पछि 2-4 दिनमै सबैलाई फास्टफुड
सबैलाई फास्टफुड होइन? आफ्नै त्यो डायलगलाई व्यवसाय सुरु गर्नुभयो है, कस्तो राम्रो भयो है।
आफ्नै उसलाई। हो हो हो, thank you.
त्यो त्यसपछि तपाईँले अहिले व्यवसाय निरन्तर अगाडि लैरहनु भएको छ होइन?
एकदमै राम्रो छ, राम्रो भइराखेको छ। अब व्यवसाय मिडियाका हिसाबले पनि नराम्रो होइन, हामीलाई विज्ञापनहरू यताउति आइ नै राख्छ।
तपाईँले पहिला मिडिया चलाएको होइन, कहिले पनि चलाए होइन, पछि आएर गर्नुभयो नि यसलाई मिडिया
मैले यस्तो म मिडियाकर्मी हो भनेर चाहिँ त्यस्तो मेरो परिचय चाहिँ जोड्न मन लाग्दैन। अब कम्पनीको हिसाबले सबै दर्ता गर्नु प्रक्रियामा त गरेको छु छ, तर पनि हो, तर त्यसरी म हुँ जस्तो चाहिँ भनेर चाहिँ भन्न मन लाग्दैन कि एउटा उद्यमी मिडियाको सञ्चालक अध्यक्ष त हुँ।
मिडियाकै लिनुभएको छ नि होइन, कार्डदेखि मिडिया उद्यमी त हो नि। त्यो भइसकेपछि तपाईँ मिडियाकर्मी त स्वाभाविक रूपमा कसैको दूरदराजको कुरा ल्याउने त तपाईँले काम गर्नु भएको छ नि होइन। तपाईँ एकदमै पपुलर भएको समय
पपुलर भएको समय अब कहिले भन्ने, अब स्टार्टिङमा चाहिँ सामाजिक रूपमा चितवनमा नै कार्यक्रम गरिराखेका थिएँ विभिन्न।
योभन्दा पहिलाको के स्टार्टिङ चाहिँ सामाजिक सञ्जालमा चाहिँ,
एकचोटि चाहिँ कस्तो नि एउटा घटनाको विषयलाई कभरेज गरेको थिएँ, एउटा स्कुलको घटनालाई। त्यो चाहिँ रवि दाईहरूको प्रोग्राममा नै आएको थियो त्यतिखेर। न्युज 24को सिधा कुरामा कार्यक्रममा आउने कुरा भनेपछि ठुलो थियो नि त, त्यो टाइपको थियो। त्यो न्युजलाई अलिक गर्दाखेरि त्यतिखेर राम्रो भएको थियो। पछि रवि दाईको कार्यक्रममा घटनामा पनि जोडिएँ।
त्यसपछि रवि लामिछानेको घटनापछि होइन त,
त्यसपछि रङ्गशाला यताउति हरेक अभियानमा म चितवनमै पनि विभिन्न सरसफाइ क्याम्पेनहरूमा जोडिने।
त्यो रवि लामिछानेको घटनासँग थोरै केन्द्रित रहौँ न है। तपाईँको सामाजिक सञ्जालमा चाहिँ तपाईँलाई वास्तवमा चिनेको अर्जुन भुसाल भनेर चाहिँ सायद सम्भवतः रवि लामिछाने पक्राउ परेपछिको घटना है।
केही केही सङ्ख्याले त्यतिखेर चिन्नुभयो, त्यसपछि कोही पछि चिन्नुभयो, कोही झन् पछि गएर चिन्दै जानुभयो।
मैले चाहिँ भन्न खोजेँ अझ तपाईँ त्यो बेलामा 40-50 हजार फ्यान फलोवर्स त थियो, तर लोकल थियो।
हो हो
त्यसपछि तपाईँ वर्ल्ड वाइज हुनुभयो क्या होइन? अहिले जति तपाईँको अहिले कति छ, 19-20 लाख हेर्नु त, बाफ्रे बाफ, 20 लाख भने सानो कुरा हो।
हो, अहिले त लगभग मेरो 20 लाख लगभग पुग्न लाग्यो, सम्भवतः आज बेलुका भोलि बिहानसम्म पुग्छ।
एउटा भर्खरको युवा, कति सालको तपाईँ?
म 52 सालको।
52 सालको, मभन्दा एक वर्ष दुई भाइ नै हुनुहुँदो रहेछ होइन। 52 सालको युवाले 20 लाख फलोवर्स आफै व्यक्तिगत फेसबुकमा, त्यो पनि दर्शक श्रोताको अत्याधिक मायाको कारण होइन पाउनु भएको छ। यो उमेरमा भन्नुहोस् त ल, के चाहिएको छ र होइन?
खुसी लाग्छ
त्यो नै हो नि त तपाईँको सम्पत्ति होइन, हेर्नु त।
एकदमै। मैले कुनै दिन कन्टेन्टमा काम गरिनँ, कुनै दिन बुस्टिङ गरेर पनि काम गरिनँ, सायद नेचुरल रूपमा कर्म गरेँ, गाउँघरका कुराहरूलाई ल्याएँ, आफ्नै ठाउँका कर्महरू गरेँ, हराएका मान्छेहरू खोजेँ। विशेष गरी मैले बेवारिसीहरूको काम गर्छु, होमलेस मान्छेहरूको जीवनसँग जोडिएर काम गर्छु। त्यसले मान्छेहरूको हृदय छुँदो रहेछ। र मिसिङ केस, न लास न सास, आफ्नो सन्तान आफूले जन्माएको छोराको लास पनि छैन, सास पनि नपाएको बिचका पीडा भोग्ने धेरै आमाहरू छन्। म उहाँहरूको कथालाई बाहिर ल्याउँदै गर्दा धेरैले माया गर्नुभएको छ। यो गरिएको मात्रै होइन, फेरि देखाउन गरेको होइन, लागिसकेपछि त्यसको गहिराइमा पुग्ने हाम्रो स्वभाव छ। त्यसले पनि आज यो सङ्ख्या पुगेको छ। 20 लाख चानेचुने कुरा रहेन। यसलाई मैले ठुलो सम्पत्तिका रूपमा लेखेको छु। यो जोगाएर अघि बढ्नु छ। सायद हरेक दिन, अहिले त दिनको 5-7 हजार 8 हजार मान्छेले फलो गरिराख्नुहुन्छ प्रत्येक दिन डेली, त्यो रेसियो बढ्दो छ।
5, 7, 8 हजार हेर्नु त।
त्यस कारणले यो ठुलो प्रेम हो। म त सामान्य मान्छे, एउटा गाउँको मान्छे होइन, कसले सिकाइदिएर पनि होइन, कसैले ए गर भनेर पनि होइन, जे जानियो गर्दै गर्दै आइयो। सायद आजको दिन अब बल्ल बिस्तारै परिपक्व बन्दैछौँ, अझै सिक्न धेरै बाँकी छ। त्यस कारणले खुसी छु।
जस तपाईँले आफ्नो सङ्घर्ष चाहिँ यतैभरि बिताउनु भयो होइन, मिडिया फिल्डमै।
यसमै सोसियल मिडियामै पछि बिताएँ। अब यसले मलाई के लाग्थ्यो, म पहिला पनि धेरै प्रोग्रामहरूमा एटेन्ड हुने, मैले चाहिँ अब अरूसँग जोडिएर काम गर्ने कुरा पनि के हो कसो, अब आफ्नै मिडिया चलाउने, आफ्नै सोसियल मिडियाहरूलाई एक्टिभ बनाउँछु, भोलिका दिनमा राम्रो हुने कन्डिसन कुनै दिन छ भने पनि मिडिया उ गरेर नि जाउँला, अब होइन गर्छु भनेर लागेँ। जे होस्, यो 10 वर्ष यात्रा हो, 10 वर्ष बित्यो, पत्तै नपाइकन बित्यो।
ठ्याक्कै अघि नै रवि लामिछानेको कुरा आइहाल्यो।
ल
तपाईँले त्यो समयमा त्यो केस जब घट्यो, उहाँ मिडियाकर्मी हुँदाखेरि नै घटेको केस थियो होइन, त्यो बेला तपाईँले धेरैचोटि अवसर ग्यास नै खानुभयो होइन प्रहरीबाट, भागाभाग होइन।
अलिअलि अलिअलि त्यो एउटा घटना थियो, त्यो समयको घटना थियो, त्यसलाई म त्यही अनुसार व्यक्त सम्झिन पनि चाहन्छु। सायद अब त्यो विगतको घटनालाई कोट्याउनु पनि छैन। जे होस्, रवि दाईको त्यो प्रसङ्ग हिजो मिडिया फिल्डमा हुँदाको थियो, हो त्यो पत्रकार र त्यतिखेर लागि।
उहाँले सफाइ पाएको केस हो, तैपनि त्यो एउटा के
एउटा पत्रकारको विषयमा जोडियो, एउटा घटना परिघटनाको विषय थियो, त्यसमा कसैको जीवन गएको विषय थियो, कसैको जीवनको थियो, तर दाईको सन्दर्भमा त्यो होइन भन्ने थियो, जे होइन भन्ने थियो त्यही नै भयो। त्यस कारणले एउटा आम नागरिकका हिसाबले जो उहाँ जो हुनुहुन्थ्यो, जसका कारणले त्यो घटना घट्यो, उहाँले पनि न्याय पाउनुपर्छ भन्ने नै हो यो यात्रा, त्यो लडाइँ। र उहाँको सन्दर्भमा दाइ चाहिँ होइन है यो घटनामा भन्ने हिसाबले एउटा हामी त पहल गरेका हौँ। त्यो त अदालतभन्दा कानुनभन्दा त को माथि छ र? अब कानुनले नै सही हो भनेर होइन है भनेर भनिदिएपछि त के लाग्छ र, होइन?
छैन नि, लाग्दैन।
यस्तो फैसला हो भनेर भनिदिएपछि त टुङ्गियो। त्यस कारण त्यो घटना त टुङ्गिसकेको विषय छ र दाईको सफलताको कामना गर्छु।
त्यो बेला जब उहाँ प्रहरी हिरासतबाट बाहिर निस्कनु भयो, एउटा विशाल सभा सञ्चालन हुँदै गर्दा त्यसको म्यानेजमेन्ट अर्जुन भुसालले गरेका थिए भन्ने आउँथ्यो नि होइन?
यसो होइन, त्यस्तो होइन, धेरैले गर्नुभयो। मैले चाहिँ त्यहाँ व्यवस्थापनमा आफू पनि यसो जोडिएर सपोर्ट गरेको थिएँ। जस राम्रो कार्यक्रम भयो, हजारौँ मान्छेहरू उपस्थित हुनुभयो, त्यसले एउटा नयाँ म्यासेज नेपाली सोसाइटीमा गयो,
त्यही जनमानस आज ठ्याक्कै रविलाई भोट हाल्न गयो है लगभग।
राम्रो भयो। अब उहाँलाई सपोर्ट गर्नुभयो, राम्रै गर्दै हुनुहुन्थ्यो। अब परिस्थितिले एउटा घटनाले फेरि अहिले अर्को अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, यसबाट पनि उहाँले पार पाउनुहोस्, शुभकामना। आज एउटा आशा भरोसा ननिभोस् भन्ने नै हो, होइन? कसैको राजनीतिक जीवन बन्ला नबन्ला भन्दा पनि उहाँको अभियान थियो जसले एउटा आवाजविहीनहरूको आवाज बनेर कर्म गर्नु हो। त्यस कारण उहाँ जतिको मान्छे हामी सबैको प्रेरणा पनि हो, हामी राम्रालाई गर्व गर्नुपर्छ। तर उहाँले अब जुन अहिले प्रसङ्ग चलिरहेको छ यो अदालतको विषय, सम्मानित अदालतमा विचाराधीन विषयमा बोल्नु उपयुक्त हुँदैन।
तपाईँको जीवनको कुरा जोडिसकेपछि मैले त्यता त लाँदै लान्न, तपाईँको जीवनको कुरा जोडिसकेपछि एउटा कुराको एकदमै क्लियरिफाई धेरैले खोजिया छन् होइन? मैले यो पोडकास्टमा तपाईँको त्यो कुराको क्लियर रूपमा जे हो त्यो भनिदिनुहुन्छ भन्ने आशा गरेको छु।
हो,
जब एउटा रङ्गशाला बन्दै थियो, सबैको आशाको केन्द्रबिन्दु थियो, अहिले पनि छ, अब त बन्दैछ नै भनौँ, अब त राज्यले जिम्मा लिइसकेपछि त्यो टुङ्गिएला। त्यसको अभियन्ताको रूपमा तपाईँ पनि जोडिनु भएको थियो, तपाईँले त्यहाँको बसेर चिच्याइ चिच्याइ सहयोग गर्न अपिल गर्नुभएको थियो होइन? बिचमा परिस्थिति यस्तो बनिदियो कि नबन्ने नबन्ने त्यो अवस्था बन्यो होइन? त्यसमा अर्जुन भुसालले नै अलिअलि पैसा खाछ है, कहिलेकाहीँ कि तपाईँले राम्रो गर्दा गर्दै पनि त्यहाँबाट चाहिँ यसले पैसा खाछ है भनेर ठ्याक्क दाग लगाइदिन्छन्। यहाँ के छ भने उल्टो त्यहाँ ऋणमा छ, ऋणमा गएर फसेको हो भन्ने पनि थाहा छ।
ठिक छ।
र तपाईँ त्यो संस्थामा इभन धुर्मु सुन्तली फाउन्डेसनको न सदस्य हुनुहुन्छ न केही हुनुहुन्छ, र पनि तपाईँलाई एउटा एक खालको ट्याग लाग्यो होइन?
म त ट्यागमा गर्व गर्छु, मैले गलत गरेको छैन। गलत गरेको भए सायद त्यो तरिकाको म हुन्थिनँ होला, होइन? मलाई त्यो एउटा भोलिन्टियरको रूपमा जोडिएको हो चितवनको विषय। त्यो फेरि उहाँहरूले भन्ने कुरा पनि स्वाभाविक रूपमा किन हो भने अल्पत्र पर्यो, व्यवहारिक पारियो भन्ने छ भने त सबैलाई बुझाइ गलत हुनसक्छ। तर मेरो सन्दर्भमा पहिला मेरो व्यक्तिगत कुरा, म त एउटा सामाजिक रूपमा जोडिएको एउटा युवा, देशका सबै उच्च पदस्थ व्यक्तित्वहरू, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, सबै राजनीतिक दलका प्रमुख उपप्रमुखज्यूहरू, सबै सम्मानित व्यक्तित्वहरूको उपस्थितिमा काठमाडौँको विशेष कार्यक्रममा आज घोषणा भएको एउटा अभियान, चितवनवासी उर्लिएको अभियान, देश विदेशका मान्छेहरू उर्लिएको अभियानमा आज एउटा सोलुखुम्बुको मान्छे, नेचाको मान्छेले चितवन गएर रङ्गशाला बनाउँदै गर्दा म त्यही चितवनको मान्छे 5-6 किलोमिटर परपट्टि मेरो घर छ, म के त्यहाँ नजोडिने भनेर एउटा नागरिकका हिसाबबाट जोडिन गएको युवा हुँ। मेरो न साइन चल्छ, न मेरो केही चल्छ, न मेरो केही छ। बस म त बिहामा दक्षिणा लगाएको, दक्षिणा दिएको पैसा पनि त्यहीँ, सालीहरूले जुत्ता लगाएको पैसा पनि त्यहीँ, त्यसरी चाहिँ दिएको मान्छे हो।
उल्टो तपाईँको पैसा नै गर्छ त्यहाँ त।
त्यस कारणले उहाँहरूको विचारप्रति पनि धन्यवाद। केही छैन। धुर्मुस दाईको विषयमा पनि सबै अनुसन्धान भइसकेको छ, सायद दोषी हुनुहुन्न भनेर धेरै पेपरहरू आइसकेको, प्रमाणित पनि भइसकेको छ। त्यस कारणले उहाँलाई पनि जुन अहिले समस्या छ त्यसको अन्त्य होस्, म यही कामना गर्छु। दाई पनि सायद गलत गर्ने मान्छे हो जस्तो मलाई लाग्दैन। एउटा कलाकारिता क्षेत्रमा रमाएको मान्छे, आज एउटा राम्रै कलाकार हुन् नि उहाँहरूको जोडी त।
हो त,
आज स्टेज सोमा जाँदा पनि राम्रै पेमेन्ट लिने मान्छे, सायद देश विदेशका प्रोग्राममा व्यस्त भइरहेको मान्छे, 72 सालको भूकम्पपछि त उहाँ सामाजिक अभियानमा जोडिएको मान्छे हो। 10 वर्ष बित्यो, आजको दिन गर्ने हो भने 10 वर्ष भयो भूकम्पपछि निरन्तर रूपमा बस्ती बनाउन जुट्नुभयो। त्यस कारणले त्यो बस्ती बनाउनु 72 सालभन्दा पहिला नै उहाँहरू वेल सेटअप भइसकेका मान्छे, 2-4 वर्षको बिचमै त्यति काम गरेका मान्छे। भूकम्प जाँदा त अमेरिकामा हुनुहुन्थ्यो, मलाई भन्नुहुन्थ्यो भाइ यस्तो भनेर।
हो त।
जे होस् दुःखद कुरा हो, एउटा आशा एउटा भरोसा जगाउन सक्ने मान्छेले दुःख नपाउनु पर्ने थियो, विडम्बना।
उहाँले मात्र होइन कि तपाईँले पनि दुःख पाउनुभयो यो बिचमा।
ठिक छ, त्यसमा मलाई त केही छैन, मैले केही गरे पनि छैन, दाइले पनि केही गर्नुभयो भन्ने पनि छैन। त्यही हो, समय गयो, 3 वर्ष बिताएको छु, लडेको छु, चोट लागेको छ त्यहाँ, होइन, हात काटेको पनि थियो, खुट्टा काटेको छ, होइन।
हो,
सुरुवाती दिनदेखि गर्व पनि गर्छु, त्यो स्टेडियम त बन्छ, बनाउँदै हुनुहुन्छ, सबै नेतृत्वकर्ताहरूलाई धन्यवाद।
तपाईँ अहिले पछिल्लो समय जानुभएको छ कि नै?
एकचोटि गएको थिएँ बिचमा, यत्तिकै अलि पहिल्यै हो, अब गएको छैन, अब जान्छु। अब गएर एकचोटि सुरुमै गएको थिएँ, त्यसपछि गएको छैन, अब जान्छु, हो अब जान्छु।
मतलब यो नयाँ पुनर्निर्माणको बिचमा जानुभयो यो जब रेणु दाहालले सुरु गरेपछि
दिल्ली राम्रो गर्नुभएको छ, म एकदमै शुभकामना दिन्छु, म सम्मान गर्छु।
के छ रेणु दाहालको चाहिँ विकास? यहाँ जति चर्चा हुन्छ नि साँच्चैकै उहाँले विकास गर्नुभएको छ भरतपुर महानगरपालिका?
सबै कुराको सन्तुष्टि त नहोला, हाम्रा अनेकन सोच अनेकन चाहना हुन सक्छन्, तर समग्र रूपमा जति अन्यत्र देखिया छ नि त्योभन्दा फरक छ, त्योभन्दा राम्रो छ। तर आशा त कसैलाई अलि ठुलो बाटो बनिदियोस्, अलि ठुलो भइदिनु पर्ने थियो भन्ने हुनसक्छ, मानिसको स्वभाव हो, इच्छा हो। तर समग्र देशका सबै पालिकाहरूलाई निहालेर हेर्ने हो भने भरतपुर महानगरपालिकाको विकास अग्रस्थानमा छ। त्यस कारण रेणु दिदीको कर्मप्रति म सम्मान गर्छु।
मैले त्यहाँबाट मेयरको रूपमा बाहिर निस्केर ठिक गरेको छु जस्तो लाग्छ यो पटक
मैले होइन, म त माडीमा हो, त्यहाँ मेयर साहब, उपप्रमुखज्यू, सबै त्यहाँका वडा अध्यक्षज्यूहरू सबैलाई धन्यवाद।
कि ओ तपाईँ माडीमा हो है, त्यहाँ होइन है? ओके, यताको कुरा जोडिहालौँ न, टुङ्ग्याउँछु म। रेणु दाहालले एउटा छोरी मान्छे दोस्रोचोटि फेरि निर्वाचित भएर त्यो काम गरिरहनु भएको हुँदा होइन, उहाँले गरेको त्यो विषयलाई लिएर होइन राम्रो भयो भनेर धेरैले चर्चा गरिरहँदा कतिपयले है आफ्नो प्रचण्डले पैसा हालिदिएको गरेको भन्छन् नि होइन, त्यो लाग्छ तपाईँलाई?
ठिक छ, त्यो पैसा होइन, यो कुरा कस्तो रहेछ भने फेरि यो बोल्दै अर्कोलाई ऊ हुनसक्छ, यो राजनीतिक कुराहरूमा सकभर नलैदिए हुन्थ्यो भन्ने लाग्छ। तर भरतपुरको विकासका हिसाबले खुसी छौँ, अझ बनिदियोस्, अझ व्यवस्थित बन्न जरुरी छ। म त बारम्बार भन्ने हो, अबको 50 वर्षपछिको भरतपुरलाई परिकल्पना गर्न सक्ने नेतृत्व लिडर चाहियो कि अबको 50 इयर्सपछि चितवन यस्तो बन्छ, चितवनको यो हुन्छ अवस्था भनेर अहिले एनालाइसिस गरेर एउटा प्लानिङ गर्ने, प्लानिङ गर्न सक्ने मान्छेको खाँचो छ। जति दिदीले गर्नुभएको छ, एउटा छोरी मान्छे आज सङ्घर्ष दुःख अभावका बिच एउटा स्थापित नाम हो। सधैँ फलानाको छोरी हो छोरी हो भन्न त पाइएन नि त, छोरी हो भन्न पाइयो, तर राजनीतिक हरेक कुरालाई त्यहीँ लगेर जोड्न त परेन नि त।
पाइएन, परेन।
सबैको आफ्नो त्याग हुन्छ, मेहनत हुन्छ, तपस्या हुन्छ, सङ्कल्प हुन्छ, दृढ एउटा अठोट हुन्छ। त्यस कारण उहाँको त्यागलाई म सम्मान गर्छु। दुई कार्यकाल भरतपुरको नेतृत्वमा हुनुहुन्छ, त्यस कारण अति राम्रो गर्नुभएको छ, अझै धेरै राम्रो गरिदिएर त्यहाँका युवा सबै क्षेत्रका नागरिकलाई समेटिदिनुहोस्, सबै समुदायका नागरिकलाई समेटिदिनुहोस्। विकासका हिसाबले पनि
कम्तीमा होइन भित्री बाटो पिच भएको त हामीले अरू ठाउँमा देखाएको छैनौँ। इभन तपाईँ काठमाडौँकै धेरै ठाउँमा हिँड्नुहुन्छ, थाहा छँदैछ तपाईँलाई बाटो कस्तो छ भनेर, त्यो त देख्नु भएको छैन नि।
समग्र रूपमा राम्रो छ चितवनमा। म शुभकामना।
विकास चाहिँ पिच बढी भएको हो
पिच पनि बढी छ, अब जे होस् सबै कुराले समग्र पालिकाभन्दा राम्रो छ। मैले अघि नै पनि भने नि त, इच्छा चाहना फरक फरक हुन सक्छन्, तर समय अनुकूल समाजको सबै परिवेश, नेपाली सोसाइटीको परिवेश, देशभरिका निकायहरूको हेर्दै गर्दा त्यसको उच्च स्थानमा भरतपुरको विकास छ।
भएको छ होइन, त्यो राम्रो पनि कुरा हो, राम्रोलाई राम्रो भन्न सक्ने तपाईँसँग
राम्रो हो, राम्रो एकदमै भन्न सकिएन भने हामी जतिको युवाको के अर्थ?
हो,
त्यस कारण राम्रोलाई राम्रो, दिदीले राम्रो गर्नुभएको छ, दिदी लगायतको टिमले राम्रो गर्नुभएको छ, उपप्रमुखज्यू लगायत सबैलाई धन्यवाद। अझै बनाउनु पर्नेछ भरतपुरलाई, अझै व्यवस्थित बनाउनु पर्नेछ, त्यसमा त्यो टिमको ध्यान जाओस्। शुभकामना।
त्यो चाहिँ शुभकामना दिइहाल्नुभयो। र एउटा थोरै अन्य विषयहरूमा पनि तपाईँ धेरै चासो राख्ने व्यक्ति होइन, भ्याली बाहिर पनि धेरै हिँड्नुहुन्छ होइन, बढी तपाईँ यो बिचमा कुन जिल्ला बढी हिँड्नुभयो?
अहिले त यही धुलीखेल, काभ्रे, सिन्धुपाल्चोक त
पहिलोचोटि थाहा पाउनुभयो है काभ्रे धुलीखेल सिन्धुपाल्चोक होइन जानुभएको थियो?
सिन्धुपाल्चोक त पहिला पनि गएको थिएँ,
ए त्यो बाढीमा
बाढी पहिरोमा मेलम्ची पनि गएको छु म, उता हेलम्बु पनि गएको छु, सिन्धुपाल्चोक घुमेको छु, नौलो छैन।
ए जानुभएको छ है? ए भने नौलो भएन यो ठाउँ, तर अहिलेको ठाउँ चाहिँ
तर चौताराको साइडतिर गएको थिइनँ,
ठाउँ त निकै विकट थियो होला त्यो।
म अर्को बाटोबाट गएको थिएँ कि मेलम्चीको बाटोबाट गएँ होला हेलम्बुतिर।
हजुर, त्यो स्वस्तिका बहिनीको गाउँ दुर्गम र
नै स्वस्तिकाको तल गाउँ जाँदा अलिकति बाटो अप्ठ्यारो रहेछ, नत्र भने त जो चौतारासम्म पुग्दा त ठिकै रहेछ। अहिले पिच
ठिकै छ, चौतारा त पिच छ नै होइन, त्यहाँ पुग्नुभयो होइन। यस्तो ठाउँहरू घुम्दै गर्दाखेरि होइन आफूलाई अप्ठ्यारो पर्ने परिस्थितिमा साथ दिने साथीहरू चाहिँ कतिको लिएर हिँड्नुहुन्छ?
कमै साथीहरूसँग सङ्गत गर्छु, कम साथीहरू हुनुहुन्छ, सबैको आफ्नो व्यस्तता छ। अब अफिसको टिमका केही साथीहरू त सँगै रहनु नै हुने भयो, तर अरू धेरै साथीहरूलाई समय हो, उहाँहरूको पनि समय, परिवार होइन। अब कि केही आफूले दिन सक्नु पर्यो, कि उहाँहरूलाई मेरो कर्मसँगको सोच मिल्न पर्यो। मेरो त यो एउटा ओए आफूले रोजेको चिज भयो, सबैले यही रोज्छन् भन्ने छैन नि त।
पऱ्यो पऱ्यो।
त्यस कारणले एउटा व्यावसायिक रूपमा एउटा जागिरका हिसाबले मसँग जोडिने कुराका साथीहरू त मसँग रहने नै भए, ती त हुनु नै पर्यो। तर जो अरू अझ नजिक मसँग प्लानिङका साथ साथ दिने साथीहरूलाई चाहिँ बेला बेलामा लिएर हिँड्छु, जबरजस्ती पनि हिँड्नुहोस् त जाउँ भन्छु। तर 2 दिनपछि चाहिँ मेरो मन अनि भक्कानिन्छ, होइन परिवार बच्चा बच्ची के होला।
एमलाल दाइले पनि बढी लिएर हिँड्नुहुन्छ कहिले काहीँ होइन?
एमला चाहिँ चितवनको सन्दर्भमा दुई दाजुभाइ, हामी दुई दाजुभाइ सँगै नै हुन्छौँ, उहाँलाई गाह्रो पर्दा
चितवनमा त प्रायः लिएर हिँडिहाल्नु सँगै हुनु। मैले एउटा कुरा जोड्न खोजेको थिएँ, तपाईँको बुबा पनि व्यापार व्यवसायमै हुनुहुन्थ्यो है पहिलेदेखि नै?
हो हो पहिल्यैदेखि 50 सालमै चितवनमा सिएमसी चितवन मेडिकल कलेज अगाडि व्यवसाय गर्नुहुन्थ्यो, किराना पसल थियो ठुलो। त्यतिखेर 50 सालको पैसा होला लगभग 2-3 लाख रुपियाँ बाँकी, अहिले पनि उठाएन। चिन्छु ती मान्छेहरू मैले, बुवाले भन्नुहुन्थ्यो पहिला पछि पनि, तर हामीले वास्ता गर्दैन मैले।
ए हो,
अब 50 सालको 3 लाख रुपियाँ पैसा 50-55 सालको सम्झिनु त कति हो,
कति जग्गा जमिन आउँथ्यो होला है अहिले हेर्नु त, पैसै उठेन।
पैसै उठेन। त्यतिखेर गर्नुभएको थियो, पछि फेरि माडी नै जानुभयो। अहिले पनि गल्ला व्यापार गर्नुहुन्छ, गाउँघरमा धान किन्ने यताउति किन्ने सबै काम गर्नुहुन्छ बुवा। 60 है पहिला अलिअलि त पैसा पसलको अलिअलि चोरियो, चोरियो भनेर के भन्ने, झिकियो झिकियो, झिकेर बाख्रा चराउन जाने, बाख्रा चराउँदा साथीहरूलाई चक्लेट किन्ने खुवाउने, कसैलाई चाउचाउ भुजा खुवाउने,
बुवाको पैसा चोर्नु भयो कि नै बच्चामा? के गर्नुभयो झिकेर पैसा? ए बाउको पैसा झिकेर पसलको फेरि अरू ठाउँको नै होइन, बरु चक्लेटै झिकेर लडेर भए त हुन्थ्यो।
किन्ने फेरि, अनि अन्त गएर किन्ने, फेरि त्यो पैसा अन्तबाट किन्ने। अनि त्यसपछि अनि गाउँ बाख्राहरू लिएर जाने चराउन, चम्फाबार भन्ने थियो हाम्रो बाख्रा चराउने ठाउँ, त्यहाँ जाने।
त्यो त महँगो पऱ्यो नि बिचरा होइन?
अनि म चाहिँ आठामा बस्ने, अरूलाई ल धपाइदियो भन्ने, त्यसलाई चक्लेट दिने,
ए बाख्रा चराउनेलाई चक्लेट खुवाउने, किनकि साउको छोरो तपाईँ होइन, त्यो भन्थ्यो नि त साउजीको छोरो त भन्थ्यो नि तपाईँलाई।
चक्लेट खुवाउने। त्यस्तो त होइन जे होस् भन्थे। रमाइलो थियो त्यो दिन, रमाइलो लाग्छ।
कुट्टै त खानु भएन पैसा झिकेको कारण
गाली गर्नुहुन्थ्यो थाहा पाएको बेलामा, तर होइन भन्थेँ, त्यस्तै त जित्थेँ।
होइन भनेर जित्नुहुन्थ्यो। पछि बुवालाई कहिले भन्नुभयो मैले यति पैसा चाहिँ चोरेको थिएन?
बुवालाई भन्थेँ बेला बेलामा, त्यस्तो अहिले त कुरा हुँदैन, भएन।
अहिले ठुलो भएपछि भन्नु भएन कहिले? ए बच्चामा चाहिँ जस त्यो चकचकेपन चाहिँ तपाईँको रहेछ।
अब अलिकति त्यस्तो स्वभाव थियो।
आमासँग पनि चकचकेपन गरेर कुट्याइ खाएको।
आमासँग कुटाइन, आमासँग त गोबरै खाएको याद छ, भैँसीको गोबर, भैँसीको गोबर खुवाइदिनु भयो। त्यो फेरि म चकचक गरेर पढेन भनेर हो, पढ्न पढ्थेँ त्यतिखेर, फेरि मेरो पढाइ अति राम्रो पनि थियो। त्यतिखेर मम्मीको याद छ, मम्मीले पढोस् राम्रो गरोस् भन्ने थियो। त्यो समग्र रूपमा बाल्यकाल एकदमै रमाइलो छ, सम्झ्यो भने अहिले यो पोडकास्ट 3 घन्टाको हुन्छ होला।
ओके, मैले बाल्यकाललाई पनि रोकेँ। मैले अघि नै गाउँतिर घुम्ने कुरा गरेको थिएँ नि त। अहिले जस्तो पहिला त बुवाको पैसाहरू चोरेर भयो भने गोजीमा पैसा हुन्थ्यो होइन, अहिले पैसा कतिको गोजीमा बोक्नुहुन्छ?
कम बोक्छु,
क्यास हुन्छ तपाईँ खल्तीमा?
क्यास हुँदैन होला यहाँ अहिले 100-200 रुपियाँ। कहिले कहिले बाटोमा हिँड्ने मान्छेहरूले माग्नुहुन्छ कि कोही हात थापेर आउनुहुन्छ, मैले सब उहाँहरूलाई फिर्ता गर्न मन लाग्दैन, अनि उहाँहरूलाई यसो 20-50 भए पनि धेरै हिँड्ने कारणले त्यो चाहिँ चेन्ज पैसा राखिरहेको त्यस्तो राख्छु 20-50 रुपियाँको पैसा चाहिँ हुन्छ होला प्रायः, त्यो चाहिँ 500 भन्दा मुनि राख्छु।
ब्याङ्कमा हुन्छ? नेपाली चेन्ज पैसा चाहिँ तपाईँको गोजीमा छ?
माग्यो भने नदिने बानी चाहिँ छैन, यसमा पर्दैन चार्जिङ होला।
तेल हाल्नु परेन गाडीमा होइन, चार्जिङ गाडी त्यो भएर नि त्यो जोगियो। भनेपछि पर्समा पैसा छैन, खातामा त होला मोबाइल ब्याङ्किङ।
खातामा त अब हुनै पर्यो।
भनेको तपाईँ बढी मोबाइल ब्याङ्किङ चलाउनुहुन्छ?
मोबाइल ब्याङ्किङ चलाउँछु,
कुन ब्याङ्क बढी चलाउनुहुन्छ?
Global IME bank, Siddhartha bank, Prabhu bank सबै छ। मेरो फ्यामिली, मेरो श्रीमतीले चाहिँ ग्लोबल आइएमई प्रयोग गर्छन् बढी, मेरो पनि त्यसमा छ। सिद्धार्थ ब्याङ्क, अरू प्रभु ब्याङ्क प्रयोग गर्छु, यिनै अलिक सजिलो लाग्छ। हुन त सबै ब्याङ्कको सर्भिस राम्रै छ, तर अब जुनसँग गरियो पहिलेदेखि कारोबार यही बेस्ट लाग्दो रहेछ।
भने ग्लोबलमा तपाईँको श्रीमान श्रीमतीकै खाता रहेछ।
उनको पूजाको पनि छ, तर त्यसलाई कनेक्सन गरेर मैले गरिरहेको छु।
त्यो किन अब एउटै ब्याङ्क हुँदा हुँदै दुई तिनवटा किन गर्नुभयो होला? होइन, अरूसँग तपाईँ हुनुहुन्थ्यो नि त, मतलब ए कारोबार दुई तिन ठाउँमा होइन।
कसैसँग अब हुन्छ नि त कारोबार, कसैसँग अलिकति हुन्छ नि त कता कता हुन्छ।
कति खुसी लाग्छ जस्तो नेपालीहरू नै यसरी हुन्छ नि ब्याङ्क।
ए विशेष गरी हो त ग्लोबल आइएमई ब्याङ्कै अब सन्दर्भ अरू अरू ब्याङ्क पनि त सबै नेपालीहरू नै जोडिनु भएको छ, तर ग्लोबल आइएमई ब्याङ्कको सवालमा हाम्रो चन्द्र सर जसले एउटा ठुलो प्रयास गर्नुभएको छ, एउटा त्यो गाउँबाट, बागलुङै हो क्या सम्भवतः, त्यो गाउँबाट सङ्घर्ष गरेर आज यो ठाउँसम्म पुगेर आज IME group, global IME bank जस्ता आज चन्द्रागिरी हिल्स देख्नु भएको छ, केबुल कारको क्षेत्रमा पनि उहाँहरूको ठुलो सफलता छ।
ओहो ओहो।
त्यस कारणले एकदमै धन्यवाद दिन चाहन्छु। यसलाई अझ व्यवस्थित बनाउनुहोस्, अझ राम्रो बनाउनुहोस्, अझ विश्वसनीय बनाउनुहोस्, मान्छेले विश्वास जति गरिरहेका छन् त्यसलाई अझ धेरै बनाउन सक्नुहोस्। हामी त प्रयोग गर्छौँ, हामीलाई राम्रो लाग्छ, सर्भिस राम्रो छ, सबै राम्रो छ। अझ मैले प्रयोग गर्छु, आम दूरदराजको मान्छेले पनि हजुरहरूको प्रयोग गर्ने वातावरण बनोस्। म सबै ब्याङ्कहरूलाई, ग्लोबल आइएमई ब्याङ्क भयो, मैले प्रयोग गरिरहने अरू ब्याङ्क, सिद्धार्थ ब्याङ्क, प्रभु ब्याङ्क, सबै ब्याङ्कहरूलाई आह्वान गर्छु कि सबैले प्रयास गरौँ, सबैका प्रयासका कारणले परिवर्तन सम्भव छ।
ओके, अब थोरै अन्तिम अन्तिममा छु, मेरो एकदमै यो सठिक प्रश्न सठिक जवाफ तपाईँको सुन्छु, त्यसपछि बिदा हौँला। यसमा चाहिँ जीवन भोगाई भन्ने हामीले राखेका छौँ। यसमा तपाईँको जीवनका भोगाईसँग र यात्रासँग जोडिएर जवाफ दिनुहोला। जीवन के रहेछ?
जीवन एउटा अवसर, जीवन एउटा अवसर हो, सायद जीवनै पाइन्थेन भने केही चिज पनि अहिले यो अवसर मैले पाउँथेँ त, त्यस कारण जीवन अवसर हो।
आमा
आमा ब्रह्माण्ड संसार, यो संसार देखाउने एउटा महान मन, आफ्ना पीडाहरूलाई थाती राखेर आमा भन्दाको त्यो पीडा सबै चिजहरू सन्तानको लागि गर्ने संसार एक चिज छ, ब्रह्माण्ड। ब्रह्माण्ड यो संसारभन्दा माथि त केही छ छैन नि, त्यही नै आमा।
छैन, बाबा,
बाबा आफ्नो दुःख लुकाएर सन्तानको खुसी, परिवारको खुसीका लागि सङ्घर्ष गर्ने एउटा सच्चा सपुत, परिवारको भरोसा। बा हुनुहुन्छ भन्ने जब हुन्छ नि घरमा बुवा हुनुहुन्छ भन्दाखेरि फरक पर्छ कि। अहिले पनि हाम्रो सोसाइटी, हाम्रो नेपाली समाजमा आमा हुनुहुन्छ भन्दा पनि उत्तिकै इज्जत त छ, तर बुवा पनि हुनुहुन्छ भन्दाखेरि जुन छाप छ नि, बुवा एउटा घरको भरोसा, सायद बुवा आमा भएको घर बेग्लै हुन्छ।
परिवार
परिवार त संसार यो खुसी हो नि त, होइन?
खुसी हो।
खुसी। आज हामी हरेक ठाउँ पुगिन्छ, रमाइन्छ, दुःख सङ्घर्ष, तर पुग्ने त घर हो नि त। घर पुग्दा परिवार त खुसी हो। छोरी अगाडि देख्दा, आमा अगाडि देख्दा, बुवा श्रीमती देख्दाखेरि त त्यो परिवार खुसी भएको देख्दा त त्यही त रहेछ जीवन शाश्वत सत्य। जीवनको शाश्वत सत्य परिवार हो।
सपना,
सपना सफलताका लागि एउटा सुरुवात हुनसक्छ मेरो विचारमा। सपना देख्नु, उडी छुनु चन्द्र एक भन्ने छ नि त, होइन? त्यस कारणले सपना एउटा अवसर, आफूलाई सुरुवात गराइने चिज हो। सपनालाई पुरा गर्न जुटियो भने मान्छे सफल बन्न सक्छ।
पैसा,
पैसा अब एकै शब्दमा भन्नुपर्दा नभई नहुने चिज रहेछ। जति जति कुरा आदर्श कुरा गर्ने पैसा ठुलो होइन भने पनि पैसा चाहिन्छ, तर सबै चिज पैसा होइन। पैसा आवश्यक चिज पनि हो, पैसा खराब चिज पनि हो।
छोरी,
छोरी घरको लक्ष्मी, इज्जत। एउटा घरमा छोरी छन् भन्ने बित्तिकै त्यो घर उज्यालो हुने रहेछ।
तपाईँको जीवनको छोरी
मेरो जीवनको छोरी मेरो भविष्यकर्ता, मेरो हरेक सफलताको खुसी, हरेक सफलताको श्रेय छोरीलाई जान्छ।
लक्की पर्सन पनि होला।
लक्की पर्सन एकदमै।
उनी जन्मेपछिको तपाईँको सफलता झन् उचाइमा पुग्यो होइन?
धेरै राम्रो, धेरै राम्रो, धेरै राम्रो।
यो जे भइरहेछ उनको जन्मपछि
लगभग उनी जब पेटमा आइन्, श्रीमतीको पेटमा आइन्, यो 2 वर्ष भयो, अनि 1 वर्ष अस्ति कम्प्लिट पनि भइन्, 9 महिना त आमाकै पेटमा। लगभग 2 वर्षको अवधिको समय जब उनी पेटमा आइसकेपछि धेरै चिज राम्रो भयो। त्यस कारण ऊ त फरक चिज हो, उसलाई त्यो शब्दले पनि केले भेट्ला जस्तो लाग्छ कि।
संसारै भयो।
अब यहाँ हजुरले सोधिरहनु भएको छ, प्याट्ट यो भनिदिउँ कि जस्तो लाग्छ, त्यो शब्दले नपुग्ने चिज रहेछ कि छोरी त।
ओके ओके। श्रीमती,
श्रीमती हरेक चिज सुनाउन सकिने एउटा असल साथी, जो म बुवा आमालाई सबै कुरा मेरा भन्न सक्दिनँ, कहिले दुःख पर्ला, अप्ठ्यारो पर्ला, बुवा आमालाई के पीडा दिने भन्ने कुरा हुन्छ, तर श्रीमती हरेक कुरा सुनाउन सक्ने र आफ्नो असल गार्जेन पनि हो। सम्झाउने, बुझाउने। एउटा परिवारमा आज हरेक समय हामी कति ठाउँमा हिँड्छौँ, अहिले हेर्नु त म यहाँ छु, बच्चा बच्ची अहिले सुत्या खुवाउँदैछ, ऊ गर्दैछ, एउटा हरेक चिज श्रीमती बिनाको त्यो घर एउटा अधुरो छ। त्यस कारण ऊ चाहिँ त्यो परिवारको इज्जत भरोसा हुन् एकदमै।
ओके। आफन्त,
आफन्त यो चिज त कस्तो नि नभई नहुने चिज, आफन्त बिना के सम्भव छ र? सम्भव छैन नि त। आफन्त हरेक दुःख सुखको साथी, दुःखमा चाहिने आफ्नै मान्छे हो। क्षणिक रूपमा कोही जोडिएला, तर अन्तिममा कसैले गर्छ भने आफन्तले गर्नुहुन्छ। तर कसैले पनि आफन्तको मन दुखाउनु हुँदैन। त्यस कारण आफन्त परिवारको एउटा ठुलो आधार स्तम्भ हो कि आधार।
शत्रु,
शत्रु ऊर्जा हो, शत्रु त प्रेरणा हो। यो शत्रु भन्ने वर्डै हटाइदियो हुन्थ्यो। मैले बारम्बार भन्छु, प्रेरणा के त्यो शत्रु छ, शत्रु तै भन्न कस्तो भन्न त आउँदैन। ए तेरो नराम्रो अलिकति केही पायो भने छोड्दैन यसले भन्ने मान्छे त्यो छ अरे भन्ने बित्तिकै त त्यो मान्छे गलत गर्न डराउँछ, जे गर्दा पनि डराउँछ।
डराइन्छ।
शत्रु त भन्नै मिल्थेन कमल सर, यो शब्दलाई हजुरले चेन्ज गर्न मिल्छ भने गरिदिनु होला।
मैले चेन्ज गरेर के गर्नु, संसारले यसलाई प्रयोग गर्छन् होइन। मैले प्रेरणा भन्यो भने तपाईँ त्यो शत्रु भन्नुहुन्न नि त फेरि।
शत्रु प्रेरणा, ऊर्जा, शत्रु आफ्नो सफलताका एउटा सफलताका सुरुवातकर्ता।
हजुर। ल रमाइलो भयो यो विषय पनि साँच्चै हो जस्तो लाग्छ। हामी शत्रु छ भनेर नि डराउने हो नि त होइन। कोही मान्छे शत्रु नबोकिकन हिँड्यो भने त त्यो सक्सेस नै हुँदैन होइन। गाली
गाली त यो त कस्तो आलोचना, गाली त एउटा ब्युटी हो नि, जीवनको सुन्दरता हो। यो शत्रु जस्ता शत्रु प्रेरणै हो, ऊर्जा दिने मान्छे हो नि त उनीहरू।
त्यही शत्रु जस्तै हो, प्रेरणा भनौँ न शत्रुलाई जस्तो। गाली पनि ऊर्जा दिने माध्यम हो।
गालीलाई नराम्रो सोच्ने त गाली त ब्युटी हो नि, कर्मको ब्युटी हो, कर्मको ब्युटी।
तपाईँले गाली पचाउन सक्नु
सबै कर्म गर्दा तपाईँलाई राम्रो भन्छन् भन्ने छ, हाम्रो औँला बराबर छ छैन नि त, किन नभएको त?
छैन।
हामी पनि कमजोरी हुनसक्छ नि त। गाली आलोचनाले त हामीलाई अघि बढ्न प्रेरणा दिन्छ। जो शत्रु र यो आलोचना मिल्ने कुरा हो कि, बुझ्नुभयो नि?
हो।
शत्रुहरूले पनि त आलोचना गर्ने हुन्छ नि त, मान्छेको नेगेटिभिटी खोज्ने। त्यस कारणले यो त फरक चिज हो गुरुदेव। यो संसार आलोचना मै हुँ भन्ने मान्छेको पनि भएको छ कि? आलोचना बिनाका मान्छे कोही सुन्नु भएको छ? छैन नि। आलोचना हुनुपर्छ। जब आलोचना हुन्छ, कुराहरू चर्चा विचार विमर्श हुन्छ, तब ठेस कुराहरू ठोस कुरा बाहिर आउँछ अनि त्यो मान्छेले पनि थप राम्रो काम गर्न सक्छ।
धर्म।
धर्म संस्कार हो, धर्म संस्कृति हो। धर्म संस्कार संस्कृति, धर्म बिनाको जीवन अधुरो छ। धर्म संस्कार संस्कृति बिल्दा आज भुल्दा हेर्नुहोस् त, मानवता छ त? खोक्रो भइसक्यो समाजमा, प्रत्येकका घरमा हत्या हिंसा छ, बिजोग छ नि। यो घरमा चिट्टीको अहिले बत्ती बालेर रङ्गिन देखिया हो कि सबैको मन रङ्गिन छ गएर सोध्नुहोस् त। राति सुत्न नसकेर आज स्लिपिङ ट्याब्लेट खाएर सुत्नेहरूको सङ्ख्या बढ्यो सर। मेन्टल रूपमा मान्छेहरू डिप्रेसनमा पुगेको छ, एन्जाइटीको रोग छ। त्यस कारण यो किन हामीले संस्कार भुल्यौँ, संस्कृति भुल्यौँ, हाम्रो इमान इज्जत भुल्यौँ। त्यस कारण धर्म त यो जीवनको नभई नहुने चिज छ। धर्म बिना संस्कार बिना कोही मान्छे ठुलो बन्ला, पदमा पुग्ला, संसार जित्ला, तर त्यो क्षणिक हो। जसले आफ्नो अनुशासन, धर्म त अनुशासनमा बाँध्ने चिज पनि त हो। हिजोका हाम्रा बाजेहरू इमानमा बाँचे, बरु आज हामी पढे लेखेका मान्छेले गऱ्यो जस्तो लाग्दैन। हाम्रा कारणले बरु धेरै घटनाहरू परिघटनाहरू घटिरहेका छन्, तर हिजोका बाहरूको इमान, त्याग, तपस्या, हिजो फागु पुणियाको भाका गऱ्यो भने कागज गर्न पर्थेन, तमसुक बाहरूले टाइममा पैसा तिर्थे, सट्टापट्टा पैसा सापट्टि लिएको पनि। अहिले त तमसुके चेक दिए पनि साट्दैन, थाहा पाउनु भएको छ, बुझ्नु भएकै छ होइन। हिजो ल फागु पुणियामा तिर्ने है, फागु पुणिया भाका भने चाहिँ मुखको भाकाले पुग्थ्यो। त्यो समाज एउटा इमान्दारिताको समाज थियो। आज पनि मेरो घरमा 85 वर्षको हजुरबा हुनुहुन्छ, हरेक दिन बिहान उठेर पूजा गर्नुहुन्छ, शुद्ध खानुहुन्छ। त्यो संस्कार, त्यो संस्कृतिका कारणले आज हाम्रो परिवार यहाँसम्म छ। त्यस कारणले धर्म भन्ने चिजमा त सबैको आस्थाप्रति सम्मान, फेरि धर्मका आस्था हुन्छन्, कसैले कुन धर्मलाई आस्था गरिन्छ, कुनैले कुन धर्मलाई आस्था, यो फ्रिडम हो, यसमा कसैले रोक्नुपर्ने छैन। तर जुन आस्थासँग हामी जोडिन्छौँ, हरेक धार्मिक आस्थाले भनेको एक चिज छ, तिमी अनुशासित बन, तिमी आफ्नो संस्कारमा बाँच, तिमी स्वाभिमानका साथ बाँच, तिमी अरूलाई सहयोग गर, कसैको कुभलो नसोच भन्ने धर्मको मेन चिज हो। यसलाई हामी कसैले पनि नभुलौँ।
ओके, यो सबै सम्मिश्रणमा अन्तिम भनौँ न, सम्मिश्रणको बिन्दु भनेकै जीवन हो होइन। त्यो जीवनको केन्द्रमा राखेर तपाईँले कहिले राजनीति गर्ने सोच्नु भएको छ?
त्यस्तो छैन, त्यस्तो भएछ भने भन्छु हजुरलाई, त्यस्तो अहिले छैन, त्यस्तो होइन।
तर 79मै सोच्नु भएको व्यक्ति हो नि तपाईँले।
आउँ क्या हो भनेर विचार गरेर जस्तै स्ट्याटस लेखेको, तर धेरैले हुन्छ भनेर भन्नुभएको थियो।
कता कता चुनाव चिन्ह नै ल्याएको हो नि होइन?
होइन नि, लिन गएको, उम्मेदवार दर्ता गर्न गएको थिएँ, तर क्यान्सल गरिदिएँ।
लिन गएको मात्रै हो।
म त फर्म पनि लिएर आएको थिएँ, नभनाउँ त पछि कुराहरू।
कसले रोक्यो त्यो? बुवा आमाले रोक्यो कि बुवाले?
बुवाले नै, अरू किन अरू कसलाई भने मेरो बुवाले नै, अहिले नाति चुप लाएर बस भन्नुभयो, धेरैचोटि रिक्वेस्ट गर्नुभयो, नाति भन्नुभयो, अनि अब बुवालाई पनि जित्न सकिनँ। अब त्यस्तो होइन,
किनकि बुवाले भोलि भोट माग्न गइदिएनन् भने त तनाव छ।
होइन बुवाको कुरा भन्दा पनि बुवाले अब त्यति भन्नु, बुवा आफ्नो एउटा राजनीतिक आस्थामा हुनुहुन्छ, कुनै पार्टीको नगर सभापति पनि हो बुवा पार्टीको, अहिलेको अहिले होइन, बुवा चाहिँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ।
बुवा नै अहिले राजनीतिमा हुनुहुन्छ अरे भन्ने सुने। कुन पार्टी? अहिलेको नयाँ पार्टी कि अहिले पनि
नेपाली काङ्ग्रेसको बुवा बालवाला नगर सभापति हो, बुवा दुई कार्यकाल हो, पहिल्यैदेखि माडी नगरपालिकाकै अहिले नगर सभापति हुनुहुन्छ। त्यस कारण बुवाको राजनीतिक आस्थाप्रति मेरो सम्मान छ, शुभकामना पनि छ।
तपाईँको हुन्छ नि, तपाईँले राजनीति आस्थाहरू चेन्ज गर्दा केही भन्नुहुन्न? कहिलेकाहीँ हुन्छ नि तपाईँ अर्कोतिर फर्किँदा अरूको विचारहरू त्यहाँ सुनाउँदा।
बुवाले त्यो कुरामा कहिले पनि रोक्नु भएन। बुवाको एउटै सोच छ, तिमीहरू पनि बुझ्ने भइसक्यो, तिमीहरूको आफ्नो विचार जे छ त्यही गर्नु। अब म त यतिका वर्ष यही जीवन बिताइसकेँ, अब मलाई पुग्नु कहीँ पनि छैन, 60-61 वर्षको भएँ, अब कतै गएर पनि केही गर्नु छैन। म जहाँ छु त्यही इमानका साथ कर्म गर्छु। हिजो लागिहालियो, हामीले आफ्नो ठाउँबाट गर्ने गरियो, अब माया लाग्छ, अब कहीँ जान पनि सकिन्न, छोड्नुपर्ने अवस्था पनि छैन। अब गाउँमा काम गर्ने हो, गाउँमा सबैको सेवा गरिन्छ, एउटा पार्टीको पद होला, तर हामी हरेक पार्टीसँग मिलेर काम गर्छौँ। त्यस कारणले मेरो अब यो जीवन यसरी नै बित्छ, मलाई चाहिँ केही नभन्नु हजुर, अब आफ्नो विचार के गर्छ त्यही गर्नु भनेर भन्नुहुन्छ बुवाले।
ए भनेको यो तपाईँलाई रोकटोक छैन भनौँ न,
छैन छैन, बुवा त यति खुला मान्छे,
विवादित पनि हुनुहुन्न, कहीँ कतै सुने पनि छैन नि त्यो विषय।
कसैले बुवाका बारेमा आजसम्म केही भन्नै सक्दैन। हामी त्यति बन्न सक्यौँ भने ठुलो कुरा।
ओके, यही त हो ठुलो कुरा। र जाँदा जाँदै तपाईँलाई अब पुरस्कार भनौँ कि यो उपहार भनौँ कि या तपाईँ आउनुभएकोमा पुरस्कार त के भन्नु, यो तपाईँलाई आउनु दक्षिणा जस्तै छ यहाँ आइसकेपछि।
पुरस्कारै दिन लाउनु भयो, के दिन लाउनु भयो, दक्षिणै दिन लाउनु भयो क्या, दक्षिणा जस्तै।
यो चाहिँ अब तपाईँ त्यसै पनि ह्यान्डसमै हुनुहुन्छ, अझै धेरै ह्यान्डसम हुनका लागि फेसियल हाउस छ चितवनमा पनि छ है फेरि फेसियल हाउस सुषमा महरा दिदीको।
छैन छैन, यस्तो अवस्था हो फेसियल हाउस हाम्रो सुषमा है, हो हो हो
हजुर, यो चाहिँ तपाईँले 5000 बराबरको भाउचर गिफ्ट ह्याम्पर पाउनु भएको छ।
हो,
त्यहाँ गएर तपाईँले मेकअप गर्न सक्नुहुन्छ, कपाल काट्न सक्नुहुन्छ एक हप्तामा है। फेरि सिजीमा छ है, तपाईँलाई त फाइदा भयो।
हाम्रो सिजीमा छ यो। तर यो साउन्डमा त म कपाल केही काट्दिनँ नि त।
काठमाडौँ ए हो, भाउजूलाई पठाइदिनुहोस् राम्री बनाउन।
उनले गर्ने, म चाहिँ काट्दिनँ।
भाउजू त राम्रो बन्न त पायो नि, चुरापति के के लाउन मिल्छ सबै लाउन पठाउनु होला।
ऊ त पायो पायो। Thank you, एकदमै राम्रो छ। एउटा दिदीबहिनी जो दिदीले सञ्चालन गर्नुभएको यो सफलताका यो कर्मका लागि पनि एकदमै शुभकामना। चितवनको सिजी ल्यान्डमार्कमा छ यो, मैले देखाएको छु, म त्यहाँ गइराखेको हुन्छु, उहाँकोमा चाहिँ पछ्याएको थिइनँ।
ओहो।
यतापट्टि हाम्रो सुलभ दाईकोमा जान्छु, पपुलर यहाँ पनि पुग्छु।
हजुर, अब त्यहाँ जानु हो भने।
एकदमै शुभकामना।
हस्, र यो चाहिँ तपाईँलाई एकदमै हेर्दा कस्तो राम्रो छ है, यो मलाई पनि त्यस्तो लागेको थियो, होइन रहेछ।
के हो यो शङ्ख हो क्या?
यो चाहिँ तपाईँलाई तेल लगाउने, यसले राम्रो हुन्छ अरे होइन, यो मालिस तेल होइन, यो चाहिँ आरोग्य मालिस तेल।
होइन हजुरले यो के के लिएर आउनु भगवान्।
यसमा चाहिँ झन्डै 13 जडीबुटीको सम्मिश्रणमा नेपाली जडीबुटीहरू नसा जोड्ने र मांसपेशीको चाहिँ उपचार चाहिँ घरमा बसेर मजाले बुवा मम्मीलाई पनि काम लाग्छ, तपाईँलाई पनि काम लाग्छ। अब तपाईँ धेरै गाडीमा हिँड्ने भएको हुनाले फुर्सद हुँदा लगाउँदा मिल्छ।
हस्, thank you Aaradhya मालिस यो नेपाली ब्रान्ड नै हो। म एकदमै शुभकामना दिन चाहन्छु। हाम्रो सरगम पोडकास्टसँग जोडिएर आज गेस्टहरूलाई यो उपहार प्रोभाइड गरिदिनु भएको रहेछ, एकदमै thank you. हजुरको शुभ रहोस्। म प्रयोग गर्छु पक्का, म भन्छु।
प्रयोग गरेपछि भन्नु होला कस्तो भयो है। हस्, धेरै धेरै धन्यवाद छ। आगामी यात्रा अझै सफल रहोस् र मेरो सरगम पोडकास्टको नयाँ गेस्टको रूपमा तपाईँलाई निम्ता गर्न पाएको छु। धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरको यो प्रयास। आज डिजिटल मिडियाका माध्यमबाट जुन नेपाली समाजलाई सुसूचित गराउने जुन कर्म गर्नुभएको छ, आज एउटा युवा सङ्घर्षशील युवा, आफ्नो कर्ममा रमाउने युवा, न दिन न रात सङ्घर्ष नभनी सङ्घर्ष गर्ने कमल सर, हजुरको कर्मको म प्रशंसक पनि हुँ। जुन उचाइमा लालीगुराँस मिडिया नेटवर्क छ, अझ धेरै सफलताको शुभकामना। हजुरले धेरैको आवाज बनिदिनु भएको छ, धेरैको आवाज संसारभरि पुर्याइदिनु भएको छ, एकदमै धन्यवाद। र यो सरगम पोडकास्टमा म जस्ता मान्छे, म त के नै हो र, धेरै पपुलर मान्छेहरूलाई ल्याउने प्रयत्न नगर्नुहोस्। धेरै पपुलर मान्छेहरू विभिन्न ठाउँमा गइराख्नु भएको छ।
हो।
तपाईँ रोडमा बस्नेहरूको कथा सुनिदिनुहोस्, मकै बेच्नेहरूलाई तपाईँको पोडकास्टसम्म ल्याउने अवसर गरिदिनुहोस्। उनीहरूको वास्तविक जीवन, काली माटीमा तरकारी बेच्नेहरूले आज सरगम पोडकास्टमा बसेर बोल्न पाउन्। यत्तिको कुर्सी देख्दा पनि सायद उहाँहरू संसार जितेको महसुस गर्नुहुन्छ होला। उहाँहरू जत्तिका मान्छे कसरी अहिले तपाईँ, म काठमाडौँको गल्लीहरूमा 2-3 बजे सडक पेटीका मान्छेहरू खोज्न हिँडेको छु करिब 10 दिनसम्म। मलाई सबै थाहा छ, कहाँ कहाँ को को सुत्छन् पनि थाहा छ, कुन पुलमुनि को को सुत्छ पुलमुनि पनि मलाई थाहा छ होइन। त्यस कारण यो कथा बेग्लै छ। एउटा मकै बेच्ने दिदीको जीवन आज काठमाडौँमा कसरी बालबच्चा राखेर गर्नुभएको छ, उहाँको जीवन ल्याइदिनु पर्ने भयो। किनकि समाजमा आज वितृष्णा पैदा भएको छ, मान्छेहरू पीडामा छ। त्यस्ता भिडियोहरूले ऊर्जा मिल्छ। हेर्नुहोस् त, फलानाले जीवन त्यसरी पनि बिताइ त राखेको छ, कर्म गर्नुपर्छ भन्ने चाहिँ मान्छेलाई शिक्षा जान्छ। आजकल ठगी लुट धन्दाले आज समाज बिग्रिएको छ, एकले अर्कालाई ठगिरहेको अवस्था छ। त्यस कारण यो अवस्थामा स्वाभिमानका साथ कर्म गर्ने, आज बच्चालाई काँधमा बोकेर, आज पेटमा बोकेर आज सङ्घर्ष गर्ने ती दिदीबहिनीहरू यो पोडकास्टमा आउने वातावरण सिर्जना होस्, यसका लागि शुभकामना। पपुलर मान्छेहरूलाई त जहाँ पनि मान्छेले बोलाउँछ, हेर्नुहोस् सबैले बोलाउँछन्।
हो।
हजुर भ्युजको लागि काम नगर्नुहोला। लालीगुराँस मिडिया नेटवर्कलाई संसारले मन पराइरहेछ त होइन। यो पोडकास्ट आम नागरिकको आवाज बनोस्। जब आम नागरिकको आवाज बन्छ नि त ला यो मिलियन होइन कि कतिौँ मिलियन मान्छे नागरिकको भ्युज हुन्छ। त्यस कारण एकदमै शुभकामना। हजुरको सफलतामा म खुसी छु। हजुरको परिवार, जन्म दिने बुवा आमा, आफ्ना आफन्ती सबैलाई धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हजुर एउटा ब्रान्ड हो, यो ब्रान्ड निम्नु हुँदैन, यो ब्रान्ड थप बढिरहनुपर्छ।
हस् हस्, तपाईँको आशीर्वाद पक्कै लाग्नेछ
म आशीर्वाद दिन सक्ने मान्छे त होइन, यो शुभ भाव।
होइन। आशीर्वाद भनेको शुभभाव भनेको आशीर्वाद भनेको साथीभाइले दिएको लाग्ने त हो नि।
हस्, thank you, ल धन्यवाद, जय होस्।
हस्, धेरै धेरै धन्यवाद।